स्वस्थ बन्नुपर्छ। स्वस्थ भन्ने कुरा त सबैलाई थाहा नहोला, यहाँ बस्नुभएको सबैलाई थाहा नहुन सक्छ। स्वस्थ जसले बिहान उठेर औषधि खाएर दुख्ने चिज कम बनाउनु भएको छ, जसले डायबिटिसको औषधि खानु भएको छ, जसको पेट दुखिरहेको छ, जसको कम्मर दुखिरहेको छ, जो पटक पटक हस्पिटल जानुहुन्छ उहाँहरूलाई मात्र थाहा छ बिमारीको महत्त्व, औषधिको महत्त्व, शरीरको महत्त्व। जो 50 वर्षदेखि माथि हुनुहुन्छ लट्ठी टेकेर यहाँ आउनु भएको छ, हो कि भन्नु त? जसले आँखामा चस्मा लाउनु भएको छ उहाँलाई मात्र थाहा छ शरीरको महत्त्व, शरीरको औषधिको महत्त्व। त्यस कारणले गर्दा औषधि के हो, शरीर के हो, आज हामीले लिएर आएको चिज के हो भनेर एकचोटिमा बुझाउन नसकिएला, तर हामी एक आधा घन्टाको समयमा तपाईँलाई प्रशस्त आमा बाबा हुनुहुन्छ, हामीले इङ्ग्लिस भाषा बोल्ने छैनौँ, शुद्ध नेपाली भाषा। अझ मैले त बुझ्नुहुन्छ भने म हिन्दी पनि बोल्छु, मैले त्यो पनि भनिरहेको छु, हो कि भन्नु त? नेपाली भाषामा चाहिँ तपाईँलाई सम्झाउने हाम्रो प्रयास हुनेछ। एकचोटि म आफूले ताली बजाएर हजुरहरूको लागि जोरदार ताली। मोबाइल फोन सबैसँग छ, मेरो फोन पछाडि छ। मोबाइल फोन छ एम सर हजुरको? छ। ल मोबाइल फोन निकाल्नुहोस्, कसको कसको राम्रो छ हेर्न पर्यो। मोबाइल फोन छ भने, किनभने अहिले यो अब राम्रो ठाउँमा छौँ, अब स्कुल छ, धेरै हल्ला पनि गर्नुहुन्न हामीले, होइन? हो हो, जान्नु भएको छ। ल मैले ताली बजाएँ हजुरको लागि, ताकि हाम्रो मोबाइल यो प्रोग्राममा नबजोस् है त। अब म एकचोटि तपाईँलाई हेलो भन्छु, हजुरले ताली बजाउनुहोस् है त। हेलो हेलो, तपाईँ र म यहाँ यति बेला घरमा समस्या छ, भैँसीलाई घाँस काट्नुपर्ने छ, होइन, खेतमा जानुपर्ने छ, त्यो सबै चिज त्यागेर एकदेखि आधा घन्टामा म तपाईँलाई राम्रो चिज दिएर जानेवाला छु। राम्रो चिज तपाईँको जीवनको अन्तिम घडीसम्म तपाईँलाई काम लाग्नेछ। कति बुझ्नुहुन्छ, कति बुझ्नुहुन्न, कति बुझाउँछु त्यो आफ्नो ठाउँमा छ। लाइन पनि जान सक्छ, होइन? हामी अब अलिकति त्यस्तै ठाउँमा छौँ, हाम्रो नेपालमा छौँ। लाइन गइदियो भने पनि म यो ल्यापटपलाई यता फर्काएर भए पनि आमा बाबा दिदीबहिनी दाजुभाइलाई चाहिँ प्रष्ट बुझाउने चाहिँ प्रयास गर्नेछु। यहाँ तपाईँबाट केही लिनेवाला छैन, क्लियर हुनुहुन्छ है त? ओके, डिएक्सन कम्पनीको विश्वव्यापी आधुनिक स्वास्थ्य सुरक्षा सम्बन्धित कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मेरो नाम राजकुमार थापा, घर चाहिँ स्पेसल जन्मघर बागलुङ हो, अहिले चाहिँ बुटोलमा हो। र यो प्लेटफर्ममा चाहिँ यसरी चाहिँ यो चौतारामा, यसरी चाहिँ ठाउँ ठाउँमा, स्कुलमा, होइन, कलेजहरूमा, विभिन्न ठाउँमा चाहिँ यो खाले प्रोग्राम गर्दै हिँडेको चाहिँ विगत 8.5 वर्षदेखि हो। त्यो यसरी आफू पनि स्वस्थ बन्नुपर्छ, सबै स्वस्थ बनाउनुपर्छ भन्ने अभियानमा लागेको चाहिँ 8.5 वर्ष। त्यही कल्चर, त्यही 8 वर्षको पिरियडले चाहिँ आज यहाँ तपाईँहरूसँग चाहिँ भेट्ने अवसर दिलायो। ओके, जसरी आज तपाईँलाई यहाँनिर हाम्रो सीमा म्याडमले बोलाएर लिएर आउनुभयो, हाम्रो सम्झना म्याडमले बोलाएर लिएर आउनुभयो, आजभन्दा 8.5 वर्ष पहिला चाहिँ त्यो डिएक्सनमा राम्रो हुनुपर्छ, स्वस्थ हुनुपर्छ भनेर म पनि पीडित, अगाडि कपाल नभएको मान्छे, मेरो फोटो तपाईँलाई देखाइदिन्छु, अगाडिको कपाल थिएन, 28 वर्षमा कपाल झरेको, पेटको समस्या थियो, औषधि खाँदा खाँदा पनि समस्या राम्रो नहुने त्यस्तो खाले समस्या थियो। आज त्यही प्रडक्ट युज गरेर त्यो टाउकाको समस्या, कपाल यहाँ हेर्न सक्नुहुन्छ, पछि तपाईँले तानेर पनि ट्राई गर्नु होला, डुप्लिकेट लगाएको होइन, यो ओरिजिनल हो। हो, पहिला गन्जा थियो, गन्जा भन्छ नि त टक्ला कि, हो कि होइन भन्नु त? अहिले चाहिँ कपाल उम्रेको छ कि। त्यो यसरी नै यहाँ राम्रो छ भनेर आजभन्दा 8.5 वर्ष पहिला, ठिक छ, गर्मी छ, 8.5 वर्ष पहिला चाहिँ यो प्लेटफर्ममा तपाईँ जस्तै नयाँ बनाएर लिएर जानुहुने मेरो आदरणीय सर हुनुहुन्थ्यो, कविराम सरलाई यहीँबाट सम्झेँ, जोरदार ताली बजाएर साथ दिनु होला उहाँको लागि। र साथसाथमा उहाँ हुनुहुन्छ जो नवलपरासीको मान्छे, म बागलुङको मान्छे। आज उहाँको साथमा म यो प्लेटफर्ममा विगत 7 वर्षदेखि बेरोजगार मुक्त भएर एउटा राम्रो इन्कम गर्दै हजुरहरू जस्तै आमा बाबालाई चाहिँ स्वस्थ बनाउँदै हिँडाल्ने उहाँ मेरो ग्रेट गुरु हुनुहुन्छ। उहाँ मानवदत्त काफ्ले सर हुनुहुन्छ, सुनौल सेल सेन्टरमा को ओनर हुनुहुन्छ। आज संसारको हरेक मान्छे स्वस्थ बन्नुपर्छ, संसारको हरेक मान्छे खुसी हुनुपर्छ। हामी आफ्नो बारेमा चिन्ता नगर्न सक्ने मान्छे, परिवारको बारेमा चिन्ता नगर्ने, छोराछोरीको बारेमा बिहान र बेलुका र भोलि के गर्ने भोलि के नगर्ने भनेर सोच्न नसक्ने मान्छेले आज हामीले त्यस्तो कुरा सुन्दैछौँ जसले आज संसारको हरेक मान्छे स्वस्थ हुनुपर्छ, संसारको हरेक मान्छे खुसी हुनुपर्छ, संसारको हरेक मान्छे समृद्धि बन्नुपर्छ, संसारको हरेक मान्छे आजादी हुनुपर्छ भनेर सन् 1983देखि सन् 1993मा 10 वर्ष लामो मान्छे र यो ज्ञानधर्मको बिचमा हेर्नुहोस् त, अहिले आधा घन्टा यो छतमुनि बस्दा सायद हामीलाई पसिना आउला, यहाँ कतिपय घर जान्छु काम पऱ्यो भनेर निस्किनु भयो। हेर्नुहोस् त, जसले 10 वर्ष अनुसन्धान गरेर मान्छेको शरीर के हो, यो के हो भनेर मान्छे सबैले संसारको मान्छेलाई स्वस्थ राख्नुपर्छ भनेर आज 190 भन्दा बढी देशका मान्छेहरू यो प्लेटफर्ममा छन्। र आज हेर्नुहुन्छ भने 1 करोड 72 लाखभन्दा एबभ मान्छेहरू छन् होल संसारभरि, America, Europe, Australia, Japan, German, ठुला ठुला देशमा पनि यो बिजनेस, यो प्लेटफर्म, यो अभियान पुर्याउन सफल हुनुभएको यो कम्पनीको फाउन्डर महामानव दातुक डाक्टर लिम सेयोजिनको लागि एकचोटि गडगडा तालीले सम्मान गरिदिनु होला। उहाँ हुनुहुन्छ दातुक डाक्टर लिम सेयोजिन, यो चाइनिज मुलुकको जन्म हो, मलेसियन नागरिक हुनुहुन्छ। हाम्रो कम्पनी चाहिँ स्पेसल मलेसियाबाट।
ओहो विदेशी कम्पनी हो रहेछ भनेर नबुझ्नु होला। यो कम्पनीको फ्याक्ट्री नेपालमा छ, म तपाईँलाई स्टेप बाई स्टेप देखाइदिनेछु है त। ल हेर्नुहोस्, यहाँ एउटा कुरा म तपाईँलाई देखाउन यस्तो, जीवनमा हरेक चिज फेरि पनि पाउन सक्नुहुनेछ, तर समय फेरि फर्केर आउने छैन। आज तपाईँ र मसँग भएको कपडा फेरि धोएर भोलि लाउन सकिन्छ, हो कि भन्नु त? आज लाएर आउनुभएको चप्पल तपाईँको ढोकाको बाहिर फेरि भोलि हुनसक्छ, तर अहिलेको यो महत्त्वपूर्ण समय तपाईँको जीवनमा भोलि नहुन सक्छ, बुझ्नुभयो नि? त्यस कारणले भन्न खोजेको कुरो के हो भने घरबाट यहाँ निस्केर आउनु भएको छ भने तपाईँलाई काम नलागेको कुरा भोलि तपाईँको छोरालाई यही चिज काम लाग्न सक्छ। प्रोग्रामको अन्त्यसम्म बसेर साथ दिनु होला, किनभने आजको समय यो घडी जसरी घुमिरहेको छ, आज हेर्नुहोस् समयको महत्त्व र उमेरको महत्त्व भन्ने कुरा जो 50 वर्ष बच्नु भएको छ नि, एकचोटि 16 वर्षको फिलिङ गरेर हेर्नुहोस् त, एकचोटि त्यो बाल्यकालको त्यो बाबुलाई के टेन्सन छ, यो बच्चालाई के टेन्सन छ र? छैन, आनन्द छ। न ऋण तिरौँला छ, न व्यवहार मिलाउन छ, न श्रीमती पालाउन भन्ने छ, न छोराछोरी पालाउन भन्ने छ, बिन्दास हो कि होइन भन्नुहोस् त? त्यो स्थितिको मान्छे तपाईँ हामी हो। आज के हामी बच्चा बन्न सक्छौँ त? त्यो समय फर्केला त? दुःख फर्किन सक्छ, प्रब्लम फर्किन सक्छ, तर समय फर्किन सक्दैन। भन्न खोजेको आदरणीय दाजुभाइ दिदी बहिनी आमा बुवा, मैले के भन्न खोजेको भने आज तपाईँसँग भएको समय भोलि आउँदैन। तपाईँ 1 घन्टा आधा घन्टा मसँग बस्नु होला। अर्को कुरा के भन्छ भने यो प्लेटफर्मले यहाँको यो छत्रमुनि तपाईँ बस्नु भएको छ, यो पालमुनि तपाईँ बस्दै गर्दाखेरि आजको क्लास त्यो मान्छेको लागि हो जो निरोगी भएर बाँच्न चाहन्छ। कोही चाहन्छ मेरो किडनी फेल होस् भनेर चाहन्छ र? मान्छे त चाहन्छ नि, मेरो मुटु मजबुत होस्, हो किन भन्नु त? मेरो किडनी राम्रो होस्, मेरो दिमागले काम गरोस्, आँखामा चस्मा लाउन नपरोस्, लट्ठी टेक्न नपरोस्, घुँडा नदुखोस्, हरेक मान्छे चाहन्छ, हो किन भन्नु त? यो क्लास त्यसैको लागि हो जो निरोगी भएर बाँच्न चाहन्छ, जो स्वस्थ भएर बाँच्न चाहन्छ र परिवर्तन हुन्छ। हेर्नुहोस् है, जसले शुद्धि छोड्न चाहन्छ, जो तमाखु छोड्न चाहन्छ, भोला खाँदै गर्दाखेरि मेरो किडनी उठ्छ भन्ने कुरो सबैलाई थाहा छ, तर छोड्न मात्रै नसकेको हो। श्रीमती छोड्न सकिन्छ तर तमाखु छोड्न सकिन्न भन्ने डाइलग धेरै ठाउँमा सुनिन्छ, के होइन भन्नु त? बरु क्यान्सर होला तर भोला खाना छोड्नेवाला छैन। त्यो माइन्डसेट, त्यो हाम्रो सोचलाई चाहिँ बदल्नको लागि यो खाले अभियान हो, यो क्लास हो। त्यस कारणले गर्दा धैर्यताको साथ बस्नु होला है त। ओके, अब हेर्नुहोस्, संसारको 8 बिलियन मान्छे के 24 घन्टा झट्ट सोच्ने चिज के होला? एकचोटि भनिदिनुहोस् त। हेलो हेलो, हो जसले सोच्नु भएको छ हेर्नुहोस् है, म तपाईँलाई ध्यान दिनेछु, कसले मेरो कुरालाई सुनिराख्नु भएको छ भन्ने कुरा चाहिँ। ओके, संसारको 8 बिलियन मान्छे, यो ब्रह्माण्डमा 8 बिलियन मान्छेहरू रहेछन्। त्यो 8 बिलियन मान्छेले 24 घन्टा सोच्ने चिज के होला? के होला बाबा, के होला आमा, ल भन्नुहोस् त, म्याडम के होला भन्नु त, के सोच्छ होला मान्छेले? के सोच्छ होला? हो हेर्नुहोस् त, हरेक मान्छेले, चाहे हस्पिटलमा बस्ने मान्छे होस्, चाहे मेडिकलमा मान्छे होस्, संसारको 8 बिलियन मान्छेले सोच्ने चिज के रहेछ त? हेर्नु त, पैसा। के त्यो दिमागमा घुम्दै गयो त्यो पैसा। हेर्नु त, हरेक मान्छेले 24 घन्टा, चाहे एउटा किडनीले काम गरोस्, चाहे मुटुले काम गरोस्, चाहे पेटले काम गरोस् नगरोस्, तर हाम्रो गोजीले चाहिँ काम गर्नुपर्छ, के होइन भन्नुहोस् त? हाम्रो थैलीले, हाम्रो पटुकामा चाहिँ पैसा चाहिँ हुनैपर्छ।
आउनु म्याडम यता।
ओके, आउनुहोस्, यता आउनुहोस् म्याडम।
यता म्याडम। सबै यता आउनु। आउनु आउनु यतै आउनु।
होइन, म्याडम सर्टकट बसिहाल्नु, सर्टकट। ओके ओके, अब हामी यो हलमा त्यस्तो मान्छेहरू हुनुहुन्छ। आज हेर्नुहोस्, हरेक मान्छे बिहानदेखि बेलुकासम्म काम गर्ने हरेक मान्छेले आफ्नो शरीरको पसिना बगाएर, रगत र पसिना बगाएर, धेरै मानिसहरू आज आफ्नो स्वास्थ्य धन प्राप्त गर्नको लागि, धेरै मान्छेहरू आफ्नो स्वास्थ्यलाई धन प्राप्त गर्नको लागि रगत र पसिना बगाएर काम गर्दैछ, खुन र पसिना बगाएर मेहनत गर्दैछ आज मान्छेले। धेरै मान्छेहरू बाहिर, यो हलभन्दा बाहिरको धेरै मान्छेहरू जो काम गरिराख्नु भएको छ, के गर्नको लागि? पैसा प्राप्त गर्नको लागि रगत र पसिना बनाएर काम गर्नुभएको छ। फेरि के हुन्छ, एक दिन स्वास्थ्य बिग्रियो भने त्यही पैसा खर्च गरेर के हुन्छ, उपचार गरेको हामीले पाउँछौँ। धेरै मान्छेहरू बाहिर काम गर्दै हुनुहुन्छ पैसा कमाउनको लागि, स्वास्थ्यलाई खाना नखाएर, पेट भोको राखेर, हो कि टाइममा खाजा नखाएर, टाइममा पानी नपिएर काम गरिराख्नु भएको छ। भोलि गएर स्वास्थ्य खराब भयो भने फेरि त्यही पैसा लगेर हस्पिटलमा उपचार गरेको पाइन्छ। तर यहाँ आज तपाईँहरू यहाँ किन आउनु भएको छ भने, यो हलमा जो जो आउनु भएको छ, हामी अलिक फरक मान्छे छौँ। यो हलमा के भन्छ भने, हामी यहाँ स्वास्थ्य प्राप्त गर्नको लागि धन लगानी गर्छौँ र त्यसपछि व्यवसाय निर्माण गरेर प्रशस्त धन सम्मान र सम्पत्ति आर्जना गर्छौँ भन्छ। यहाँ के भन्छ भने, अहिले कतिजनालाई सोध्यो भने तपाईँले कफी खानुहुन्छ भनेपछि मलाई ग्यास्ट्रिक हुन्छ, म कफी खाँदैन।
भन्ने खाले समस्याहरू हुन सक्छन्, हो किन भन्नु त? चाय नपिउने सायद कतिपय हुनुहुन्छ होला, यो कफी नखाने कतिपय हुनुहुन्छ होला, तर आज यो कफीको रेट डिस्ट्रिब्युटर प्राइस 1760 हो, ए sorry retail price distributor price 1600 भन्दै गर्दाखेरि एउटा कफी चाय नखाने मान्छेले यो 1600को कफी किन खाने भने यो कफी खाएर हामी स्वस्थ रहनको लागि, हामी तन्दुरुस्त रहनको लागि, हामी निरोगी रहनको लागि र यो हलमा आज हामीले दुई चार पैसा खर्च गर्दैछौँ हाम्रो आफ्नो शरीर बनाउनको लागि। शरीर मजबुत भयो भने घुँडाले काम गर्यो, आँखाले काम गर्यो, शरीरले काम गर्यो, हातले काम गर्यो, दिमागले काम गर्यो भने, रगतले काम गर्यो भने फेरि के हुन्छ, हामी निरोगी भयो भन्छ। अन्त यहाँ आउनु भएको छ, तपाईँ समय लगानी गर्नुभएको छ, केही टाइम लगाएर आउनु भएको छ भने त्यो स्वस्थ बनाउनको लागि आउनु भएको छ। जाने बेलामा ध्याडी मेल्नेवाला छ र छैन नि त। आज यहाँ आउनु भएको छैन, कसैले काम गरेर पैसा कमाउँदै हुनुहुन्छ भने त्यो पैसाले भोलि स्वास्थ्य खराब भयो भने त्यही पैसाले उपचार गर्नुपर्छ। त्यस कारणले गर्दा यहाँ आउनुभएको छ, दुई चार कुरा तपाईँले बुझेर जानुभयो भने के हुन्छ, कहीँ न कहीँ तपाईँलाई फाइदा गर्छ। मेरो पहिलो प्रश्न, यो प्रोग्राम आउँदै गर्दाखेरि हाम्रो सीमा म्याडम र सम्झना म्याडमलाई पैसा तिर्नु भएको छ र? कति पैसा तिर्नुभयो? त्यो गेटमा कसैले टिकट लिएर पैसा लिएर हजुरको तिर्नु भएको छैन, फ्री हो नि त, निःशुल्क हो, हो कि भन्नु त? तर त्यो निःशुल्क होइन। तपाईँ यदि कुरा मान्नु होला, यो तपाईँको क्लास निःशुल्क होइन, किनभने तपाईँले केही धेरै काम थाती राखेर आउनु भएको छ, बच्चा स्कुल पठाएर आउनु भएको छ भनेपछि तपाईँको समय मूल्यवान छ। त्यो समय तपाईँले करोडौँ पैसा दिए पनि किनेर पाउनुहुन्न। त्यस कारणले गर्दा यो क्लास फ्री होइन है त। ओके, अब मसँग 1 देखि 1.5 घन्टा मैले धेरै समय लिन्न, 1 घन्टामा मैले तपाईँलाई सक्ने प्रयास गर्दैछु। मोबाइललाई साइलेन्ट गर्नु होला, मैले धेरै समय लिएन। एकदम अभिभावक भनेर आलस नलाएर बस्नु। आलस लाउनु भयो भने तपाईँलाई निद्रा लाग्छ। ढाडलाई चाहिँ अहिले पङ्चर भएको टायर हिँड्छ र अगाडिको टायर पङ्चर भयो कुट्ला र कुट्छ र कुट्दैन, कुट्छ कुट्दैन कि हो कि होइन? अगाडि एम छ, अगाडिको टायर तपाईँको पङ्चर भयो अनि त्यो बाइक मोटरसाइकल चल्छ र त्यही थुचुकै बस्छ नि त। हो त्यस्तै के हो भने आलस लाग्यो भने आनन्द निद्रा लाग्न सक्छ। त्यो भएर अलिक ढाडलाई सिधा गरेर बस्नुभयो भने ब्लड सर्कुलेसन हुन्छ, तपाईँको फोकस यता हुन्छ है त। ओके, स्वास्थ्य खानेकुराका लागि समय नभएकाहरूले ढिलो वा चाँडो बिरामी परिसकेपछि समय खोज्नु पर्नेछ। आज हेर्नुहोस् त, यो सीमा म्याडमले र हाम्रो सम्झना म्याडमले कतिपय व्यक्तिलाई बोलाउनु भयो, आउनुहोस् फ्रीमा क्लास हुँदैछ भनेर। मसँग समय छैन, खेतमा जानुपर्नेछ, औँखुको ढलेको छ, औँखु उठाउन जानुपर्नेछ भनेर यहाँ नआउनेहरूले चाहिँ भोलिको दिनमा तपाईँको शरीर बिग्रियो हो कि होइन, शरीरभित्र भएको तपाईँको भाइटल अर्गन कुनै पनि अङ्ग बिग्रियो भने भोलि तपाईँ लुम्बिनी जानुभयो अथवा भैरव हस्पिटलमा जानुभयो भने डक्टरले 24 घन्टा तपाईँ मेरो बेडमा बस्नुपर्छ भन्यो भने एकछिनमा लुम्बिनी के अरे फुलबारी घुमेर आउँछ भनेर हुन्छ र? हुन्छ। लुम्बिनी घुमेर आउँछु घुमेर आउँछु भनेर हुन्छ र? तपाईँ 24 घन्टा भए पनि त्यो बेडमा बस्नै पर्ने हुन्छ। त्यसैले हामीले चाहिँ आज यो समय चाहिँ सही ठाउँमा लगानी गर्नुपर्छ भन्ने कुरा बुझ्नु होला। अब धनी हेर्नुहोस् है, अब धनी बन्न साँच्चीकै स्वास्थ्य चाहिन्छ। एउटा रोगी मान्छे धनी बन्न सक्दैन, हो कि होइन भन्नु त? एउटा स्वस्थ मान्छे नै हो कि धनी बन्ने। तपाईँले घर बनाउन, तपाईँले धन आर्जना गर्नलाई, पैसा कमाउनको लागि तपाईँ निरोगी बन्नुपर्छ। त्यस कारणले गर्दा एउटा स्वस्थ मान्छे नै धनी बन्छ। त्यो धनी बन्नको लागि पनि हामी निरोगी बन्नुपर्छ भन्ने कुरा बुझ्नु होला। किनभने अहिलेको रोगको उपचार किन्न धेरै पैसा चाहिन्छ। एउटा किडनी मात्रै फेल होस् त सब्जी मार्केटमा पाइन्छ र, मच्छी बजारमा पाइन्छ र सर, पाइन्छ र? दाल तरकारी किन्ने ठाउँमा त्यो किडनी किनेर पाइन्छ र, कलेजो पाइन्छ र, मासु पसलमा गएर पाइँदैन, हो कि भन्नु त? रोग लाग्यो भने त्यो रोगको उपचार गर्नलाई धेरै पैसा जुटाउन पर्छ। रोग लाग्नु निरोगी भनेको पैसा बच्नु पनि हो। तपाईँको छिमेकमा अर्को एकजनाले औषधि खाइराख्नु भएको छ, महिनाको 1000 2000 तिर्नुहुन्छ भने तपाईँ यस्ता खाले प्रडक्ट प्रयोग गरेर तपाईँ निरोगी बन्नुभयो भने के हो त भने त्यो पैसा तपाईँको ब्याङ्कमा डिपोजिट हुनु अथवा बच्नु उस्ता उस्तै हो। त्यो मात्रै होइन, खुसी भएर बाँच्नु भने चुटु चुटु पेट दुखेछ, यो यता जान्छ र जान्छ, यो दाँत देखिन्छ, पेट दुखिरहेछ, टाउको दुखिरहेछ, रगत सर्कुलेसनै भएको छैन, प्रेसरले सताइरहेछ, यो यता जाला र जान्छ र? दाँत दुखिरहेछ, 1 करोड दिन्छ, 10 मिनट हाँस भनेर हाँस्छ त मान्छे, हाँस्छ त। दाँत दुखेको मान्छे हाँस्ला र? थाहा पाउनु भएको छ दाँत दुख्ने कतिजनाको दुख्यो? मैले सोध्दैन, तपाईँलाई थाहा छ जसको दाँत दुख्यो, हो कि भन्नु त? दाँतको बिरामी के, त्यो पनि एक किसिमको रोग हो के। दाँत नहल्लिएको दाँतलाई इन्जेक्सन लगाएर जसले दाँत निकालेछ नि उसलाई मात्र थाहा छ दाँतको महत्त्व, हो कि होइन? हो कि होइन भन्नु त? त्यो भएर मैले भन्न खोजेको के हो भने निरोगी मान्छे मात्रै हो कि खुसी हुने भनेको, जसको शरीर स्वस्थ छ, जो हिँड्छ डुल्छ, पस्केको भात खान्छ, त्यो मान्छे मात्रै हो खुसी हुने, है त। रोग लाग्ने सम्भावना चरम सीमामा छ।
अहिले रोग लाग्ने हरेक चिज खानपान राम्रो छैन। हेर्नुहोस्, कलको पानी पहिलाको जस्तो यो पानी हो त, हो कि भन त, यो पानी पनि सुरक्षित छैन कि। यसो भन्दै गर्दाखेरि फेरि यो पानी नखानुहोस् भन्न खोजेको होइन, तपाईँले गलत बुझ्नु होला। त्यो बिसलेरीको बोतल भन्दा त धेरै राम्रो छ कि, तर झर्नाको पानी जस्तो अहिले किनभने पानी त्यो त हो नि, तर विषादी जहाँ त्यहीँ अब हामीले आफै तरकारीमा विषादी नहालिकन उब्जनी हुन्न। अब अरू धेरै टाढाको बजारको कुरा कहाँ कहाँको कुरा गर्न परेन, हामी आफै किसान हो, धेरै चिज तपाईँहरूले नै विषादी प्रयोग नगरिकन कुनै पनि चिज खानुहुन्न, हो कि भन्नु त। बिहान उठ्दा बित्तिकै भगवान्को नाम नलिउँदै तपाईँको दाँत माझ्ने कतिजना हुनुहुन्छ ल भन्नु त? दाँत माझ्ने दाँत कतिजनाले माझ्नुहुन्छ बिहानमा? ल भन्नुहोस्, हात उठाउनुहोस् त, मैले रिक्वेस्ट गरेँ। ल दाँत माझ्नेहरू सबैजनाले ल भन्नुहोस्। पहिलो चरणमै हाम्रो मुखमा केमिकल पस्छ कि। तपाईँले दन्तमञ्जनले निमको उसले गएर दाँत माझ्नुहुन्छ भने फेरि तपाईँको दाँत सुरक्षित छ, तपाईँ अर्ग्यानिक चिजले माझ्दै हुनुहुन्छ। यदि कोलगेट र क्लोजअपले दाँत माझ्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले पहिलो चरणमै केमिकल हाम्रो दाँतमा मुखमा प्रवेश गर्छ कि। त्यसपछि साबुन केमिकलको, चिया खाने अब केमिकलको, हो कि भन्नु त, हरेक चिज बिना केमिकलको छैन। त्यो कारणले रोग लाग्ने चरम सीमामा छ भन्छ। एउटा शरीरको अङ्गैपछि रोग। हिजो एकजना म्याडम भेटिदिनु भएको थियो प्रोग्रामको अन्त्यमा, मलाई थाइरोइड छ सर भन्नुहुन्छ, माइग्रेन छ भन्नुहुन्छ, ढाड दुख्छ भन्नुहुन्छ, खुट्टा छ, खुट्टाको अम्ला अम्ला दुख्छ युरिक एसिडले भन्नुहुन्छ। अङ्गैपछि त्यो के हो त भने एउटा बिमारीको कारणले औषधि खान थाल्नुभयो भने अङ्गैपछि रोग लाग्छ। त्यो भएर तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। विकल्प रोज्नुहोस् भन्छ कि उपचार गर्नलाई पैसाको साथ पीडादायक। अब किनभने रोग लागेको मान्छे अहिले तपाईँलाई सुनाउनु यहाँ सुनाइदिनुहुन्छ हाम्रो याम सरको म्याडम, अहिले आएर यही हलबाट तपाईँलाई सुनाइदिनुहुन्छ उहाँले। याम सरको म्याडमले 12 लाख खर्च गरेर एउटा क्यान्सर पीडित कि हेर्नु त, पाठीघरको समस्या भएर लाखौँ पैसा खर्च गरेर हेर्नु त कति पीडादायक, 9-9वटा इन्जेक्सन लगाएर बसेको मान्छेले आज यही प्रोडक्ट खाएर स्वस्थ भएर यहीँ आएर बोल्नुहुन्छ। तपाईँलाई भरमा पारेको होइन क्या, तपाईँले किन्नुहोस् भनेको होइन, बुझ्नु होला। तपाईँ पीडित हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो हुनेवाला छ। जिन्दगीमा धेरै समय तपाईँले बिताउनु भयो, तर यो स्पेसल दिन तपाईँको लागि राम्रो हुनेवाला छ। त्यस कारणले हामीले त्यो पैसा सँगसँगै त्यो पीडा पनि मान्छेले थपिराखेको छ। या त आजदेखि कमाएको केही पैसा स्वास्थ्यमा लगानी गर्नुहोस् भन्छ, हो कि भन त? मान्छेले त कमाएको पैसाले कसैले भोला खाइरहेछ, कसैले जर्दा खाइरहेछन्, कसैले तमाखु खाइरहेछन्, कसैले सुर्ती खाइरहेछन्, हो कि भन त? अब हामीले चाहिँ के गर्नु पर्यो भने कमाएको केही पैसाले चाहिँ रोग लाग्न नदिने, रोग लाग्न नदिने, किनभने रोग लागेर हस्पिटल जानभन्दा रोग लाग्नै नदिनु बेस भनेर हाम्रो यो अभियान चाहिँ त्यो हो है त। ओके, देख्नुभएछ रोग अनि अल्प आयुमा मान्छेहरू मृत्यु भएको कि मान्छे हिँड्दै हिँड्दै बाइक चलाएर हिँड्ने मान्छे, युवा अवस्थाको मान्छे चाहिँ अल्प आयुमा मरेको पनि हामीले देखिरहेछौँ, हो कि भन त? किडनीमा पत्थरीको समस्याले गर्दाखेरि, युरिक एसिडको समस्याले गर्दाखेरि, ग्यास्ट्रिकको समस्याले गर्दाखेरि सानो सानो उमेरमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अल्प आयुमा मरेको पनि हामीले देखिरहेछौँ। रोगबाट पीडित भई आर्थिक सहयोग मागेको पनि हामीले देखिरहेछौँ। नगर बसमा हो कि घर घरै चन्दा माग्न आएको पनि देखिरहेछौँ। किडनी फेल छ, किडनी फेर्न पर्यो भनेर त्यस्तो दिन तपाईँहरूको नआओस्। ठुलो घर बेचेर पनि आज मान्छेको हेर्दा राम्रो लग्जरी घर छ, तर रोग लाग्यो भने त्यो घर बेचेर पनि उपचार गरेर पनि तपाईँको आज पेपर बोकेर तपाईँको पब्लिक पेपर बोकेर पैसा उठाएको पनि हामीले पाउँछौँ। त्यो दिन नआओस् भनेर हामीले चाहिँ यस्ता चिजहरू चाहिँ आज अप्नाउने। अब मैले तपाईँलाई सम्झाउन खोजेको यहाँ नदेखि पनि मेरो आवाजलाई अलिकति बुझ्नु होला। डिएक्सन कम्पनीले विश्वव्यापी रूपमा आधुनिक स्वास्थ्य सुरक्षाको विकल्प र राम्रो आम्दानी गर्ने अवसरका साथ यो कम्पनी उपस्थित भएको छ भन्दैछ। जोरदार ताली बजाउनु होला। यो कम्पनीले तपाईँको स्वास्थ्य बनाउँदा सँगसँगै तपाईँलाई एउटा घरमा बसी बसी पनि एउटा राम्रो इन्कम गर्ने, बच्चालाई स्कुल पठाएर अथवा बच्चासँग बस्दा बस्दै पनि एउटा राम्रो इन्कम गर्ने अवसर पनि कम्पनीले दिएको छ। घर बेचेर तपाईँको उपचार गरेको, जमिन बेचेर उपचार गरेको, जमिन सबै सम्पत्ति सकेर उपचार गरेको हामीले पाउँछौँ भने यहाँ के हुन्छ भने तपाईँको कुनै स्वास्थ्य समस्या छ भने पनि स्वास्थ्य सन्चो गराउँदा गराउँदै पनि एउटा राम्रो इन्कम गर्ने अवसर छ। जस्तै हाम्रो अहिले यामबहादुर सर हुनुहुन्छ, यामबहादुर बुढा सर हुनुहुन्छ, हो कि होइन? उहाँ सरले श्रीमतीको समस्या राम्रो बनाएर अहिले राम्रो इन्कम गर्नुहुन्छ, घरमै बसेर तपाईँको डिएक्सनबाट राम्रो एउटा इन्कम गर्नुहुन्छ। त्यो इन्कम कसरी आउँछ त्यो पनि मैले तपाईँलाई स्टेप बाई स्टेप बताइदिन्छु। अब तपाईँले के बुझ्न पर्यो भने आजभन्दा 8.5 वर्ष पहिला मैले के बुझ्थेँ भने रोग कसरी लाग्छ भन्ने कुरा बुझ्थेँ। हेर्नु, रोग लाग्ने कारण के हो भने सुर्ती खाएर होइन, जर्दा खाएर होइन, सिगरेट पिएर होइन, तमाखु खाएर होइन रहेछ। रोग लाग्ने पहिलो कारण भनेको रासायनिक युक्त खाना भन्छ। रासायनिक युक्त खाना के कतिजनाले खाना खानुहुन्छ? भोलाइ रहेछ, खाना पनि खान्छ कि खाँदैन भनेर सच्चा भन्नुभयो भनेको जनचेतना दिलाउन खोजेको कि, किनभने सुर्ती सबैले नखाला तर भात हामी सबैले खान्छौँ कि। नेपालमा हामी अहिले यहाँ बसेको छौँ नि, रोग लाग्ने पहिलो कारण भनेको रासायनिकयुक्त खाना। किनभने पहिलाको जस्तो ढेँडो खाएर, आँटो खाएर, गोरस खाएर होइन, त्यो खाए पनि अहिले हाम्रा बारीमा फल्ने चिजहरू पनि शुद्ध शाकाहारी अर्ग्यानिक छैन, हो कि भन त? त्यो भएर खानै रहेछ पहिलो रोग लाग्ने कारण। त्यसपछि अर्को चिज के छ भने हावा प्रदूषित। हेर्नुहोस् त, यो मुनि बसिरहेको छौँ, यहाँ पसिना छुटिरहेछ। घरमा गएपछि अब कति बेला पङ्खा चलाएर बस्ने जस्तो भइसकेछ हामीलाई, हो कि भन त? अब यो दूषित हावापानीको कारणले गर्दा, यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि पनि हाम्रो श्वास प्रश्वासमा कहीँ न कहीँ समस्या छ। त्यो भएर हावा अर्को कुरा हेर्नुहोस् है, प्रदूषित हावा भन्छ। त्यसपछि सङ्कलन पानी भन्छ कि बिस्लेरीको पानी अथवा आज बाहिरको तपाईँको जस्तो सुकै पानी पनि हामीले पिउने अवस्था छ। त्यो रोग लाग्ने हावा, पानी, खाना। अनि तेस्रो नम्बरमा के छ भने स्वादलाई प्राथमिकता दिने। तपाईँलाई थाहा छ, चोकतिर बजारतिर तपाईँ जानुभयो भने दुनियाँमा तपाईँको ठुला ठुला वैज्ञानिकहरूले, साइन्टिस्टहरूले के भनेछन् भने पब्लिक प्लेसमा बेच्ने चटपटा, पब्लिक प्लेसमा बेच्ने चना चटपटे र पानीपुरी जतिको हानिकारक चिज केही होइन भनेर विज्ञ व्यक्तिहरूले, हेर्नुहोस्, हेल्थ विशेषज्ञ व्यक्तिहरूले पनि पटक पटक भनिरहनु भएको छ। तर धेरै लेखी दिदीबहिनीहरू, दाजुभाइहरू त्यही चटपटा खानाको लागि भिड लागेको हामीले देखिन्छ, हो कि भने त? हामी नेपाली के हो त भने जिब्रोलाई स्वादलाई प्राथमिकता दिने मान्छे हो। बरु पेटमा गएर त्यसले असर गरोस् या नगरोस्, तर जिब्रोलाई चाहिँ हामीलाई चाहिन्छ, हो कि भने त? त्यो भएर स्वादिष्ट खानामा पनि केमिकल छ भन्ने कुरा बुझ्नु पऱ्यो। प्रशस्त विषादी, हिजो गोबर मलबाट खेती उत्पादन हुन्थ्यो भने आज हेर्नुहोस् त हामीले युरिया प्रयोग गरेको छौँ। त्यो सबै कुरा तपाईँले स्टेप बाई स्टेप मैले देखाइदिन्छु। हेर्नुहोस् त, हिजो खेती गर्दाखेरि हामीले तपाईँको गोबर मल प्रयोग गर्थ्यौँ भने आज ल हेर्नुहोस् त, के बाल्टीमा बोकेर तपाईँको मल हाल्न परेको छ। यो अर्ग्यानिक हो त? आज तपाईँको शरीरमा रोग लाग्ने, तपाईँको घुँडा दुख्ने, तपाईँको टाउको दुख्ने, तपाईँको पेट दुख्ने, तपाईँको खाएको खाना नपच्ने कारण भनेको यो सबै चिज यसको कारणले हो। यो चिजबाट बच्नको लागि चाहिँ हामीले एक्सन कम्पनीको के यस्तो ल हेर्नुहोस्, यो सुई लगाएको देख्नुहुन्छ, मरेको कुखुरालाई सुई लगाएको हो, हो कि भन्नु त? आज यस्तो छ कि बजारमा। अनि यो लौकाले फ्रिज खोल्यो भनेको थाहा पाउनु भएको छ? सानो लौका फ्रिजमा राखेर गएको, बिहान आउँदा त लौका ह्यान्डसम भएर तपाईँको ढोका खोलिदिएछ, फ्रिजकै ढोका खोलेर त्यो इन्जेक्सन लगाएको लौका बढेर तपाईँको ठुलो भएपछि त्यो फ्रिजको ढोका नै खोलिदिएको थियो अरे कि। त्यस्तो खाले केमिकल छ, हो कि होइन भन्नुहोस् त? ल तपाईँले अहिले बजारमा हेर्नुहोस् न, बेलुका राखेको केरा केमिकल हालिदिनुहोस् त, भोलि पाकेर बसेको हुन्छ, ह्यान्डसम भएर बसेको हुन्छ, पहेँलो भएर। त्यो 2 दिनदेखि 3 दिन तपाईँ घरमा राख्नुहोस् त, कालो भइदिइहाल्छ। बजारमा कहीँ जानुहोस् तपाईँ, त्यो बिहान राखेको केला पहेँलो देखिन्छ, तपाईँको बेलुका पख जानुहोस् तपाईँको कालो भइदिएको हुन्छ। त्यो कारण के हो त भने केमिकल हो। हामीले खाने त्यही चिज हो कि। हेर्नुहोस्, यहाँ गोजीबाट पैसा निकालेर आफ्नै पैसा खाएर आफै मर्ने स्थिति छ हाम्रो। हेर्नुहोस् ल हेर्नुहोस्, हिजो हामी मकै भटमास खाने नास्तामा आज हाम्रो बच्चा, हाम्रो नानीहरूले चाहिँ हो कि होइन भन्नु त, यस्ता खाले नास्ता छन् हाम्रो। मकै र भटमास नखाएको यो दाँतले कति भयो भयो, हो कि होइन भन्नु त? बरु यो दाँतले चना चपायो होला, चिप्स खायो होला बरु, हो कि होइन भन्नु त? तर मकै र भटमास नखाएको केही समय भइसक्यो। त्यो दाँतले अब त्यो सघाउन सक्ने स्थिति छैन। हाम्रो नास्ता यस्तो छन् बजारमा। ल हेर्नुहोस्, अब यी यस्ता खाले नास्ताहरू मलाई थाहा छ, यो तपाईँहरूले क्लियर देख्नु भएको छैन। हाम्रो नास्ताहरू यस्तो खाले छन्। यहाँ के भनेको छ भने यो हेर्नु त, यतापट्टि देखेको यो भाइ बहिनीहरू, अनि यो फेरि रोग लागेर बेडमा बसेको भाइले के भन्छ भने निरोगी रहन्जेल, हेर्नुहोस् है, यो निरोगी रहन्जेल यतापट्टि बसेका ती भाइ बहिनीहरूले के भन्छन्, हातमा बियर लिएर के भन्छन् भने 2 दिनको जिन्दगी हो साथी, बाँचुन्जेल हेरेर मर्नभन्दा बाँकी ठेट भाषामा आमा बाबाले बुझ्नुहुन्छ, हो कि होइन? म त लुज मसिन पनि भन्न सक्छु कि, तर ठेट भाषामा हेरेर मर्न बेस भन्छ नि त, हो कि भन्नु त? हेरेर मर्नभन्दा बरु झेरेर मर्ने हो भन्छ। अनि रोग लागेपछि फेरि यहाँ के भन्छ, हे भगवान् म बाँच्न चाहन्छु, मलाई जसरी पनि बचाइदिनुहोस्, मसँग भएको सम्पूर्ण सम्पत्ति तपाईँलाई जिम्मा दिन्छु डाक्टर साहब भन्छ फेरि। त्यसरी हेर्नुहोस् त, हो कि भन्नु त? आज मान्छेले सुर्ती मारी मारी, तपाईँको तमाखु मारी मारी, माफ गर्नु होला, भोला खाँदै सुर्ती खाने मान्छेले चाहिँ मन दुख्ला, किनभने तपाईँले माया गर्नुहुन्छ होइन। त्यो साथीलाई म त के भन्छु भने यो पब्लिक प्लेसमा बसेर मन्दिरमा गएको बेलामा नाम कहिले नलिउनु होला, जसले तपाईँलाई सुर्ती सिकायो। टोइलेट बस्ने बेलामा नाम ल्याउनुहोस् त्यो मान्छेको, जसले तपाईँलाई सुर्ती सिकायो कि जिन्दगीको अन्तिम घडीसम्म त्यसले किडनी फेल हुन्छ, तपाईँको मुटुमा समस्या हुनेवाला छ, क्यान्सर बनाउँछ भन्दा पनि यसरी सेभ गरिदियो त्यो नसा। हेर्नुहोस्, जिन्दगीमा त छुटेर जानेवाला छैन, बरु कान्छी ल्याइन्छ तर श्रीमतीले भन्दा पनि छोड्नेवाला छुट्नेवाला छैन। त्यस्तो डेन्जर नसा। कारण के त भन्नु छ भने त्यस्तो मेमोरी सेभ भएको छ हामीसँग, हो कि होइन भन्नु त? त्यस कारणले गर्दा हामीले सोच बदल्न पर्नेछ, हामीले आफ्नो माइन्डलाई बदल्नु पर्नेछ। त्यस कारणले गर्दा हामी स्वस्थ रहने ठाउँमा छौँ। तपाईँले बुझ्नुभयो भने तपाईँले आफ्नो श्रीमान, आफ्नो छोराछोरीलाई पनि आज, किनभने आज अधिकांश मान्छेले यो खान्छ, किनभने हाम्रो समाज, हाम्रो कल्चरमा यस्तो खाले सचेतना दिने कम व्यक्तिहरू छ। राजनीतिक फिल्डमा हिँडाउने व्यक्तिहरू, लडाइँ झगडा गराउने व्यक्तिहरू, विभिन्न ठाउँमा पैसा कमाउने व्यक्तिहरू त छन्, तर यस्तो खाले जनचेतना दिने हाम्रो समाज, हाम्रो ठाउँमा चाहिँ अझैसम्म छैन। त्यस कारणले गर्दा यो फ्री अफ कोस्ट क्लास हो। तपाईँले बुझ्नुभयो भने यसमा कुनै पनि लगा हेर्नु त, हिजोको दिनमा हाम्रो घरमा लोकल कुखुराहरू, लोकल खसीहरू 1 वर्ष 2 वर्षको भाले भन्थ्यो भने आज फ्रिजमा तपाईँ जानुभयो भने यस्तो खाले कुखुराहरू पाउनुहुन्छ, ससेजहरू, हो कि भन्नु त? चोकमा जानुभयो भने तपाईँले खाने तिनी सेकुवाहरू तिनी फ्रिजका हुन् कि कहिले काटेको, कुन जमानामा काटेको। अब यस्तो भइसकेको छ कि किनभने आज तपाईँलाई मकैलाई पपकर्न भन्न थाल्यो मान्छेले, के होइन भन्नु त? खसीको मासुलाई हिजो हामीले खसीको मासु भन्थ्यौँ भने आज मटन भन्न थाल्यो मान्छेले, के होइन भन्नु त सर? त्यस्तो अवस्था। आलु उसनेर खान्थ्यो भने आज चिप्स भनेर आयो त्यो मान्छे, हो कि होइन भन्नु त? आफ्नै पैसा हरियो नोट निकालेर खानुपर्छ। हिजो मान्छेले आलुको उसनेर टिमरको चटनी लगाएर खान्थ्यो नि त, आज त्यही चिज शानसँग तपाईँको किनेर, हो कि होइन भन्नु त? फेरि त्यो पनि आम मान्छेले होइन क्या, नपढेको वृद्ध आमा बाबाले होइन, डक्टरले खान्छ। फेरि डिग्री पढेर आएर तपाईँको त्यही चोकमा बसेर एउटा हातमा सुर्ती लिएर, सिगरेट लिएर तपाईँको आइफोन समातेर बसेको कहीँ साथीभाइहरूसँग, के होइन भन्नु त? धेरै पैसा खर्च गरेर, लाखौँ पैसा खर्च गरेर सिकेर आएको, समाजमा आएको मान्छेले पनि आज त्यो चिज बदल्न सकेको छैन। त्यस कारणले गर्दा माइन्ड चेन्ज हुन बहुत जरुरी रहेछ खानपान सँगसँगै है त। पानी हेर्नुहोस् त, हामीले चाहिँ नल्कामा पानी पिउन चाहिँ गर्व मान्नुहोस् कि आज हामीले बिस्लेरीको पानी रोग लाग्ने पनि हो यो कारण। अघि पानीको कुरा भनेको छ नि त, यो बनेको त्यत्र एक्सपायर डेट छ, त्यो भित्र त्यस्तो खाले केमिकल छ जसले हाम्रो शरीरलाई कहीँ न कहीँ नोक्सान गरेको छ। हो, शरीर मोटो हुँदै गयो भने कोलेस्ट्रोल हुने, प्रेसर हुने, सुगर हुने, युरिक एसिड हुने, विभिन्न समस्याहरू हुने। अनि फोन हेर्नु त, आज बच्चा कि तपाईँको बच्चाको हातमा यदि 20 मिनट 25 मिनट स्वाभाविक हो कि 10-15 मिनट टेक्नोलोजीले दिएको सुविधाहरू बच्चाले हेर्न दिनुपर्छ। तर 1 घन्टा तपाईँको बच्चाले दिनमा आधा घन्टा मोबाइल हेर्छ भने एउटा कुरा लेखेर राख्नु होला, तपाईँको बच्चाले बिगारेको मोबाइल पटक पटक गएर तपाईँले बनाउन सक्नुहुन्छ, तर तपाईँको बच्चालाई बिगारेको मोबाइलले बिगाऱ्यो भने त्यो बच्चा बनाउने ठाउँ अहिलेसम्म छैन। बुझ्नुभयो मेरो भाषा? तपाईँको बच्चाले बिगारेको मोबाइल फेरि बनाउन सक्नुहुन्छ, तर मोबाइलले बिगारेको बच्चा जिन्दगीको कुनै पनि हस्पिटलले तपाईँको त्यसलाई सुधार्नेवाला छैन। तपाईँ सावधान रहनु होला। आजदेखि बच्चालाई मोबाइल दिएर कहीँ भुलाउन पाए, मोबाइल दिएर कहीँ काम गर्न पाए भन्ने सोच छ भने अहिलेदेखि नै मोबाइल आजदेखि नै छुटाउने हो हामीले। त्यो भएर क्यान्सर लाग्ने, बिमार हुने, समस्या हुने। आज हेर्नु त, एउटा बच्चा राम्रोसँग तपाईँको हेर्न सक्दैन, ऊ चिम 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 गरेर हिँडिरहेको हुन्छ, उसले अर्कै चिज खोजिरहेको छ कि तपाईँले उसलाई ललिपप हातमा दिनुहोस्, तर उसलाई मोबाइलै चाहिएको छ। जेसुकै तपाईँले हरियो नोट निकालेर एकछिन दिनु, त्यसले मतलबै छैन, उसलाई त्यही चिज चाहिएछ, मोबाइल चाहियो। फ्री फायर गेममा तपाईँको मान्छे व्यस्त छ बच्चाहरू, हो कि भन्नु त? त्यो चिज पनि आज हाम्रो दिमागमा पनि हेभी भइसकेको छ। त्यस कारणले गर्दा यो चिजले पनि रोग लाग्छ भन्ने कुरा हो। हेर्नु त दाँत, अब भोला खाने मान्छेले के भनेछ भने मैले सुर्ती होइन, सुर्तीले पो मलाई खाइसक्यो भन्छ कि यहाँ यो पिक्चरले हेर्नुहोस्। हो त, तपाईँले सुर्ती खाएको छु भनेर मान आनन्द नलिनु होला है। हजुर, सुर्ती खानुहुन्छ भने तपाईँलाई दाँत यस्तो हुँदैछ। अब मनमनै सराप्नु भयो होला, यो मान्छे किन निस्केर गएको होइन, त्यस्तो नमान्नु होला, तपाईँलाई भन्न खोजेको होइन। होइन, तपाईँलाई छोड्नुहोस् न, के छ त नि, सुर्ती नखाएर पनि त बाँच्न सकिन्छ। मैले जिन्दगीमा अहिलेसम्म खाएको छैन सुर्ती, सुरुदेखि नखाने कतिजना हुन्छ? गोजी चेक गर्छु फेरि मैले, हो कहिले कहिले नखाने कि सुरुदेखि नखाने हो, सुरुदेखि नखाएको को हुनुहुन्छ? लेडिजमा हात उठाउनुहोस्। ल भन्नु, सुर्ती नखाँदा हामी बाँच्यौँ कि बाँचिनँ भन्नु त? जब सुर्ती नखाँदा बाँचिन्छ भने किन नछोड्ने त? छोड्ने के? ल बिहान उठेर चाय खाने कतिजना हुनुहुन्छ? बिहान उठेर चाय खाने, ल चाय त खान पऱ्यो नि त, राम्रो चिज हो, चाय त खानुपर्छ। चिया खानेले हात उठाउनु त, चाय खानेले चिया हेर्नुहोस् है, चिया खानुपर्छ है, चाय हात उठाउनु त कतिजना हुनुहुन्छ? ल सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँले एउटा कुरा भनिदिन्छु। आज बिहान एक कप हाम्रो एक ठाउँमा चिया खाइयो, अनि अर्को ठाउँमा पनि चिया दिनुभयो।
अब कसैले चाय बनाउनु लिएर दिनुभयो भने त त्यही ठाउँमा रक्सी दिनुभयो भने अब क्वेसन गरिन्थ्यो, रक्सी मैले खाँदैन। अब चाय दिनुभयो भने 2 वर्ष पछाडि आज दुध चिया खाइयो। 2 वर्ष पछाडि मैले पहिला चाय रेगुलर खाने मान्छे हो। इन्डियाको टाटा मेमोरियल हस्पिटलले के भन्यो भने, पढे लेखेको भाइ बहिनी हुनुहुन्छ भने एकचोटि हेर्नु होला है, तपाईँको विज्ञान तपाईँको हातमा छ कि हाम्रो कुरा पत्याउने होइन। हामी न त डक्टर हो न तपाईँलाई बदल्न आएको। इन्डियाको टाटा मेमोरियल हस्पिटलले के भन्यो भने, त्यहाँको साइन्टिस्ट, त्यहाँको रिसर्चले के भन्यो भने, यदि तपाईँ रोजाना के तपाईँ दैनिक चाय पिउनुहुन्छ भने यो अन्न नलीमा क्यान्सर हुन्छ भन्यो कि त्यहाँको साइन्सले, त्यहाँको विज्ञानले। चायको नसा र जसले एक दिन चाय खान्छ केही फरक पर्दैन, 2 दिन खायो फेरि पनि फरक पर्दैन। प्रत्येक दिन जसले चाय खान्छ नि, बिहान उठेर उसले चाय नखाँदासम्म बाथरुममा आउनेवाला छैन, पिसाबै लाग्दैन, टोइलेटै लाग्दैन। त्यति भयङ्कर नसा हो त्यो चायभित्र पाउने निकोटिन र त्यो तपाईँको त्यो सिगरेटमा पाउने निकोटिन। एउटा चुरोट खाने मान्छेलाई यहाँ राखिदिनुहोस्, 3 घन्टा यहाँ राख्नुहोस्, त्यो 3 घन्टाको अन्तरालमा उसले चुरोट पाएन हो, तपाईँलाई यो घर नाममा पास गरेर, सरी म्याडम माफ गर्नु होला, यो सम्झना म्याडमको घर पास गरिदिनु पऱ्यो, त्यो सुर्तै छोड्नुहोस्, त्यो सिगरेट छोड्नुहोस्, 1 घन्टा 3 घन्टा बस्नुहोस्, यो घर तपाईँको नाममा हुन्छ भन्यो भने उसलाई त्यो खुसीसँग सरोकार छैन। संसारको जुनसुकै खुसी लिए पनि एउटा खेली चुरोट मुखमा गएन भने ऊ खुसी हुन सक्दैन। त्यस्तो भयङ्कर नसा हो त्यो, धुवाँ होइन क्या, त्यो भित्र पाउने निकोटिन भन्ने जुन खतरनाक केमिकल छ नि, त्यो निकोटिनमा सेम चिज चायमा पाउँछ। चाय ल भन्नु, चाय पिएर ग्यास्ट्रिक सन्चो भएको कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ? कब्जियत छ हजुर, पेटमा तपाईँको मासु खाने अवस्था छैन, हो किन भन्नु त? चियाले ग्यास्ट्रिक, अल्सर, कब्जियत, प्रेसर, युरिक एसिड। आज तपाईँ औषधि खाँदै हुनुहुन्छ भने, लामो समयदेखि चाय खाँदै हुनुहुन्छ भने तपाईँलाई तपाईँको श्रीमानले गाली गरेर त्यो बिमार लागेको पनि होइन, पानी खाएर रोग लागेको भने त्यही चायको कारणले मान्छे आजदेखि तपाईँले तपाईँको घरमा चाय बनाउन छोड्नुभयो भने तपाईँ 5 वर्ष अरू बाँच्नुहुन्छ। संसारको जुनसुकै विज्ञ व्यक्तिले अब चाय खाने मान्छेले सोध्नुभयो भने त भन्दैनन् पक्कै पनि। जसले चाय छोडेछ, चायको बारेमा खुब पढेछ नि, उसको बारेमा तपाईँले सोध्नुभयो भने तपाईँ 5 वर्ष अरू बाँच्नुहुन्छ। 5 वर्ष अगाडि बित्ने हो भने चाय आजदेखि खानुहोस्, एकचोटि हेर्नुहोस् न, बुझ्नुहोस् न। त्यो भएर चाय छोड्नुहोस्। चाय नखाने कतिजना हुनुहुन्छ? चाय खाँदैन। ल भन्नुहोस्, चाय नखाँदा कुन हस्पिटलमा गएर उपचार गर्नु भएको छ?
म त खाना चिया खायो भने ग्यास्ट्रिक मलाई हुन्छ, त्यही भएर खाना।
हो, अब हेर्नुहोस् है, चाय नखाँदा पनि बाँच्न सकिन्छ भने चाय आजदेखि चाय नखाऊ। तपाईँ चाय खाने नै हो भने अर्ग्यानिक चाय खान पर्यो, जसले पेट सफा गरोस्, जसले तपाईँको ग्यास्ट्रिकलाई राम्रो गरोस्। त्यो भएर अब चाय हामीले त्यस्तो हेलो हेलो हेर्नुहोस्, माइन्ड हेर्नुहोस्, भले तपाईँको जहाँ भए पनि यो गरम लागे पनि माइन्ड चाहिँ एकदमै राम्रोसँग राख्नु भएको छ। हेर्नुहोस् है, म हेलो भन्दाखेरि तपाईँतिर हुनेछु, मैले धेरै समय लिएन। अब रोग लाग्ने पहिलो कारण हेर्नुहोस् है, खानाभन्दा पनि मैले बुझेको सबभन्दा खतरनाक रोग भनेको तपाईँको इन्कम यति सानो छ तर खर्च यति ठुलो छ, हेर्नुहोस् है। अनि यो तपाईँको पकेट खाली छ हो, अनि यो टाउको दुख्ने र यो एन्जाइटी भन्छ कि। अब मान्छेलाई रोग लाग्ने सबैभन्दा ठुलो कारण, बरु यतातिरको किडनीले काम नगरे मान्छे बाँच्न सकिन्छ, एउटा खुट्टो टेक्दै नटेके बरु लौरो टेकेर हिँड्न सकिन्छ, तर यो गजी खाली भयो भने बाँच्न सकिन्न हजुर, बुझ्नुभयो? त्यो थैली र गजी एकदम कोटिला हुन पर्ने रहेछ कि, ताजा कि भनेको त्यहाँ यसो जेबमा हात हाल्दा पनि एउटा हात्ती निस्किने भयो भने तपाईँको शरीरमा अटोमेटिक एनर्जी आउँछ कि, बुझ्नुभयो? त्यो भएर आज मान्छे 90% मान्छे टाउको दुख्ने समस्या, शरीर कमजोर छ, उसलाई चक्कर लाग्छ भने पसेको ठाउँमा उठ्दाखेरि उसलाई रिङ्गटा लाग्छ भने, जो मान्छेको घरमा ठुलो खर्च छ, जो ऋणमुनि छ, जो व्यवहारमा फसेको छ, जो ब्याज तिर्छ, जो श्रीमान विदेशमा पटक पटक कमाउँदा पनि भइरहेको छैन, औषधि खाएर उपचार गर्छ नि, हो त्यस्तो मान्छे के हुन्छ भने टेन्सन भयो भने, पैसा भएन र तपाईँलाई तनाव भयो भने तपाईँको इम्युन सिस्टम कमजोर हुन्छ। त्यो रोग प्रतिरोधात्मक शक्ति कमजोर भयो भने तपाईँको शरीरमा बाहिरबाट जाने ब्याक्टेरिया र भाइरसले अटोमेटिक तपाईँको के गर्छ, उसले क्याप्चर गर्छ। अथवा रोग लाग्ने कारण पनि त्यो हो भनेर बुझ्नु होला है त। हेर्नु त, अब रोग कसरी लाग्दो रहेछ त? तपाईँको शरीरमा पानीको माध्यमबाट हेर्दै नि यो किरा जस्तो चिज पस्यो नि, हेर त, सासबाट नाकबाट पस्यो, मुखबाट पस्यो, खाना खाँदै फेरि गर्दै फेरि टुथपेस्ट गर्नुहुन्छ, कलर पस्यो, केमिकल पस्यो, चाय खानुहुन्छ, निकोटिन तपाईँको शरीरमा पस्यो, हावाबाट पस्यो, तपाईँको पानीबाट पस्यो, कुखुराको मासु खानुभयो, माछा खानुभयो, नुन खानुभयो, तेल खानुभयो, यसरी तपाईँको शरीरभित्र पस्यो भने यो हलमा बस्नुभएको हरेक मान्छेले एक दिनमा दुई दिनमा ननुहाएको कति दिन भयो ल भन्नु त? ननुहाएको आज मुख नधोएको कतिजना हुनुहुन्छ? तपाईँ हेलो हेलो हेर्नुहोस् है, तपाईँलाई यो कपडा धुन हुने हो कि भन्नु त? कपडा धोएर लाउन हुने, दाँत डेली माझ्न पर्ने, साबुन लगाएर मुख धुन पर्ने, नुहाउन पर्ने, ल भन्नुहोस् आन्द्रा निकालेर धोएको कति दिन भयो? भयो त? मुटु निकालेर बाल्टीमा भिजाएर धोएको रेकर्ड छ?
छैन।
कति वर्ष हुनुभयो हजुर? हजुरलाई मैले सोधेँ। हजुर 49 वर्ष भयो पेट साफ नगरेको। थाहा छ तपाईँलाई? बिहानै अब अहिले तपाईँको त्यो नलको छेउमा जानुभयो भने तपाईँको घरमा साबुन छ भाँडा माझ्नको लागि, के होइन होइन त भन्नु त? त्यहाँ साबुन राख्नु भएको छ नुहाउनको लागि, बाहिर छाला धुनको लागि, तर भित्र भएको किडनी, मुटु, आन्द्रा, फोक्सो सबै चिज नधोएको 49 वर्ष भयो, 60 वर्ष भयो। तपाईँ जन्मेको दिनदेखि आजसम्म नधोएको कहीँ रातहरू छन्, हो कि भन्नु त? आज तपाईँको टाउको दुख्ने, पेट दुख्ने, आँखामा चस्मा लाउने, खाएको खाना नपच्ने, ग्यास्ट्रिक बनाऊ भन्नुभयो नि म्याडमले, खाना खाइएछ तर थाल धुने साबुन लिएर राखिएछ, तर भुँडी धुने चिज अहिलेसम्म चरबाली हर कहाँ छ? साबुन हाल्न मिल्छ र पेटभित्र? धुने चिज छ र हात हालेर धोएको रेकर्ड छ र?
छैन।
टायर पङ्चर भयो भने तपाईँको सर्भिस गर्ने ठाउँ चोक चोकमा छ, हो कि भन्नु त? हो कि भन्नु त? तर यो शरीर जसले हामी हाम्रो आफ्नो छोराछोरीलाई खुसी दिनु छ, आफ्नो परिवारलाई खुसी दिनु छ, आफू बाँचेर खुसी हुन दिनु छ, एक दिन पनि धोएको रेकर्ड छैन, छ त? हो।
छैन।
अब तपाईँको घर ढोकामा त्यो धुने चिज, त्यस्तो खाले साबुन जसले पेटबाट तपाईँले कफी खाँदै गर्दाखेरि, त्यो तपाईँले चिया पिउँदै गर्दाखेरि, चिसो पानीमा घोलेर खाँदै गर्दाखेरि तपाईँको त्यो पेट साफ हुने, बिग्रेका चिजहरू, जसरी तपाईँलाई ओइल चाहिन्छ, मोबिल चाहिन्छ, एउटा मेकानिक जुन जसले गर्नुहुन्छ, हो कि होइन, ती सबै टुल्सहरू तपाईँलाई चाहिन्छ भने हो त्यस्तै हाम्रो शरीरलाई पनि ती चिजहरू हामीले चाहिँ लिएर आएको छौँ, ती सफा गर्ने चिजहरू हो। यसरी तपाईँको शरीरभित्र प्रवेश गर्यो, आज गयो भोलि गयो, 49 वर्षदेखि एक दिन पनि निस्किने अवस्था छैन, हो कि भन्नु त? आज कब्जियत हुने कारण पनि तपाईँको के हो त? यिनै हो। हेर्नु त यो के, अनि त्यसपछि हेर्नु त यहाँ यी टाउको दुख्ने, हो कि भन्नु त? टाउको दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, यस्ता खाले समस्याहरू आज देखा परेको छ, हो कि भन्नु त? औषधिको भरमा एउटा गोली नखाँदासम्म तपाईँको हेर्नु त तपाईँको फोक्सो यस्तो हुन पर्ने हो नि त। भगवान्ले यो धरतीमा जन्मले आमाको गोदबाट आउँदै गर्दाखेरि यस्तो हो हाम्रो फोक्सो। आज के भइरहेछ भने यस्तो छ, यो मान्छेले कसरी थाहा पायो यस्तो छ भनेर भन्नुहुन्छ भने एकचोटि ऊ त्यो चोकबाट यहाँसम्म दौडेर आउनुहोस् त, फोक्सो बाहिर निस्केर जस्तो हुन्छ। किनभने आज यस्तो अवस्थामा पुगिसक्यो कि आज योले पनि कति सहन्छ त ल भन्नु त। आज खाएको छ, भोलि खाएको छ, पर्सि खाएको छ, खाएको छ, खाएको छ, सफा गर्ने चिज, खाने चिज पनि खाइएछ, नखाने चिज पनि खाइएछ। त्यस कारणले गर्दा आज यस्तो अवस्थामा पुगेको छ। त्यो भएर रोग लाग्ने कारण भनेको तपाईँले तम्बाकु खाएको मान्छेलाई मात्र भन्न खोजेको होइन, खाना खाँदा पनि हेर्नुहोस् त, तपाईँको ठुलो घर छ तर हेर्नु त यो फेस बिग्रेर हेर्नु त एउटा आँखा नदेखिने स्थिति छ कि ल हेर्नु त, हेर्नु त तपाईँसँग ब्याङ्कमा पैसा त छ तर यस्तो अवस्था भयो भने कसैले भिडियो कल गर्यो भने भिडियो कल देखिनुहुन्छ त तपाईँ? देखिन्छ त? म देखिन्छु होला त? देखिँदैन, हो किन भन्नु त? हामी त के हो भने पैसा होस् नहोस्, पेट खाली होस् तर फेस राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, हो किन भन्नु त? दाढी खोजेर हुन्छ कि के अरे रेजर लिएर काटेर हुन्छ कि नाइकोमा गएर सेभिङ गरेर हुन्छ कि दाजुभाइले पनि दाढी चाहिँ बनाएरै हिँड्ने हो कि होइन भन्नु त? त्यो भएर राम्रो हुन हर कोही चाहन्छ, तर आज के छ त खानपान राम्रो नभएको कारणले गर्दाखेरि आज यस्तो अवस्था छ कि नास्ता हाम्रो अन्डा छन्, नास्ता हाम्रो चाउमिनहरू छन्, हो कि भन्नु त? प्रकृतिले दिएको चिजहरू हामीसँग छैन। यो देख्नुहुन्छ कतिजनाले टाढाबाट देख्नुभयो? यो देख्नु भएको छ? अझै दकिलो बनाइदिन्छु, नभए त्यहीँ तपाईँहरूलाई छेउमा ल्याएर देखाइदिन्छु। यो तपाईँहरूले देख्नै पर्छ कि यहाँ 75% लेडिज दिदीबहिनीहरू हुनुहुन्छ। मान्नुहोस् तपाईँसँग थुप्रै पैसा छ, थुप्रै सम्पत्ति छ, बिघाको बिघा औँठो छ तपाईँसँग, बिघाको बिघा तपाईँको खेत छ, तर तपाईँको परिवारको सदस्यमा कुनै पनि, मान्नुहोस् म आज तपाईँलाई सम्झाउँदैछु, मेरो आमाको यो अवस्था यस्तो भयो भने म खुसी हुन्छु होला, म हाँस्छु होला त? मान्नुहोस् त, मेरो श्रीमती मेरो छोरीको अवस्था यस्तो भयो भने म हाँस्छु? अथवा तपाईँको अवस्था तपाईँको घरमा तपाईँको फ्यामिली परिवारमा कसैको यस्तो भयो भने मान्छे हाँस्छ? आज हरेक घरमा यो अवस्था आउनेवाला छ, हरेक घरमा। किन आजको खानपान राम्रो छैन, आजको जीवनशैली राम्रो छैन, आजको लाइफस्टाइल राम्रो छैन। त्यस कारणले गर्दा हामी पैसा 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 नाम कमाउने, कसरी सम्पत्ति जोड्ने हो, कसरी तपाईँको धन जोड्ने हो, कसरी अलिकति दुई चार पैसा जम्मा गरेर ब्याङ्कमा राख्ने हो, कसरी ब्याज खाने हो भनेर भोको पेट लिएर राम्रो चिज नखाएर तपाईँको आज शरीरले जे चिज मागिरहेको छ त्यो नखाँदै गर्दाखेरि आज मान्छे यो अवस्थामा छ। हेर्नु, त्यो भएर यहाँ लेडिज दिदीबहिनीहरू हुनुहुन्छ, यो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँको बच्चाले पनि घृणा गर्छ कि, हो कि भन्नुहोस् त? हो त्यो यस्तो अवस्था नआओस् भनेर आज तपाईँलाई यो हलमा यो रियल पिक्चर हो। हेर्नुहोस्, यो कुनै तपाईँको फोटो देखाएको होइन, यो रियालिटी हो कि यस्तो अवस्थामा नजान परोस् भनेर तपाईँ हामीले चाहिँ आज हेर्नुहोस् कतिजनाको श्रीमान विदेशमा हुनुहुन्छ, विदेशमा एकचोटि हात उठाउन लगाएँ मैले, म एउटा आइडिया दिन्छु तपाईँलाई, हेर्नु उठाउनुहोस्, नशर्माएर उठाउनुहोस् न। ल एकचोटि हजुरहरूलाई जोरदार ताली बजाएँ मैले। हेर्नुहोस् त, यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा तपाईँको जसरी लाइन छ नि जाने, आज हेर्नुहोस् 90% युवा जसरी लाइन लगाएर गएको छन् नि, त्यसरी नै यो रातो काठको बक्समा मैले मेरो आँखाले देखेको हेर्नुहोस्, केही यस्ता कामहरू मैले यो क्षेत्रमा लामो समय काम गर्थेँ, एउटा कतार सेवा समाजमा काम गर्दै जाँदाखेरि त्यहाँ भएका जो लासहरू हामीले चाहिँ यता पठाउने काम गर्थ्यौँ। त्यति बेला मलाई एकदम मन रुन्थ्यो कि जति जाने भिड लाग्छ नि हेर्नुहोस्, त्यति उताबाट त्यो बक्स के 8वटा 10वटा बक्सहरू आउने त्यति नै लड्को छ। तपाईँलाई थाहा छ त्यहाँको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको जीवनशैली, त्यहाँको खानपानले गर्दाखेरि आज धेरै युवा साथीभाइहरू तपाईँको जाने बेला तपाईँको स्वस्थ शरीर मेडिकल पास भएर गएको मान्छे आउँदै गर्दाखेरि सुगर लिएर, प्रेसर लिएर, युरिक एसिड लिएर, यो कपाल खाली गरेर तपाईँको दाँत नभएर चाउरी परेर बिचरा त्यहाँ राम्रोसँग खाना नपाएर त्यस्तो अवस्था भएर बसेको अवस्था छ। आज तपाईँले बुझ्नुभयो, तपाईँले हेर्नुभयो, तपाईँले सुन्नुभयो भने यो त्यो ठाउँमा पनि छ जहाँ तपाईँको श्रीमान हुनुहुन्छ। यो चिज खानुहोस् बुढा भनेर तपाईँले सल्लाह दिनुभयो, तपाईँले आइडिया दिनुभयो र यसको प्लेटफर्ममा यो बिजनेस बुझ्नुभयो भने तपाईँले आफ्नो श्रीमानलाई यो ठाउँमा बोलाउन सक्नुहुन्छ र त्यो श्रीमानकोले उहाँ बसेर कमाउने, यो ठाउँमा बसेर पनि तपाईँ श्रीमान श्रीमतीले कमाउने, त्यो बिस्तारै तपाईँलाई मैले सम्झाउँछु। त्यस कारणले गर्दा यो पिक्चर जो विदेशमा जो बुढाहरू हुनुहुन्छ, तपाईँको छोराहरू हुनुहुन्छ, जो श्रीमानहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै भावुक पिक्चर हो। यहाँ तपाईँले बुझ्नुभयो भने उहाँ आज किनभने छुट्टीको समयमा दाजुभाइहरू बसेर रक्सी खाने हो त्यो ठाउँमा त हेर्नुहोस्, होइन त भन्नु त, हाम्रो सर र म हामी त्यहीँ थियौँ, होइन भन्नु त सर? उहाँ त कस्तो लक्की मान्छे हुनुहुनेछ, चुरोट रक्सी केही पनि खानुहुन्न, हो कि भन्नु त? म तपाईँलाई सल्युट गर्छु सर, एकचोटि जोरदार ताली बजाउनु। किनभने त्यस्तो मान्छे कि विदेशमा गएर यहाँबाट गएको एउटा आम मान्छे, एउटा नर्मल मान्छे पनि त्यो ठाउँमा गएर तपाईँको बिग्रिन्छ कि, किनभने कल्चर अघि मैले भनेँ नि त, यहाँ कल्चर नराम्रो भएको कारणले गर्दा एउटा मान्छे चुरोट नखाने मान्छे पनि त्यहाँ गएर चुरोट सिक्छ हेर्नुहोस्, रक्सी नखाने मान्छेले पनि रक्सी सिक्छ। एउटा राम्रो मान्छे श्रीमान श्रीमती एउटा माया गर्ने राम्रो मान्छेले पनि अर्को कान्छी ल्याउँछ, किन सङ्गत त्यस्तो छ कि त्यो ठाउँमा। विदेशमा फरक फरक मान्छेहरू हुन्छ। त्यो भएर तपाईँले यो प्लेटफर्ममा उहाँलाई इन्भल्भ गराइदिनु भयो भने यो नेचरसँग जोडिएको बिजनेस हुनाले आफूले आफूलाई चिन्ने अवसर पाउनुहुन्छ, स्वस्थ चिन्ने अवसर पाउनुहुन्छ। त्यस कारणले यसको महत्त्व तपाईँहरूले बुझ्नुहोला। अर्को कुरा हेर्नुहोस् त, किडनी हाम्रो यस्तो हुन पर्ने हो, आज यस्तो छ अवस्था, हो कि भन्नु त? आज यो चुरोट खाने मान्छेको मात्रै होइन, रक्सी खाने मान्छेहरूको मात्रै होइन, अझ यो किडनी त के भनिन्छ भने तपाईँको किडनी 80% खराब हुँदा पनि मान्छे एक ढोक्रो चामल बोकेर हिँड्न सक्छ कि, बुझ्नुभयो नि? एक ढोक्रो चामल बोकेर हिँड्न सक्छ 80% किडनी खराब हुँदा पनि। जब 90% किडनी खराब हुन्छ अनि मान्छे घत्रक्क ढल्ने हो, अनि बिमार हुने हो, अनि हस्पिटल पुग्ने हो। त्यस कारणले मेरो किडनी त केही भएको छैन नभन्नु, चेक गर्नु भएको छ कि छैन एकचोटि ट्राई गर्नु होला, हो कि भन्नु त? आज किडनीमा पथरिया छ, किडनीमा तपाईँको विभिन्न समस्याहरू देखा परेको छन्। हेर्नुहोस् है, विकल्प रोज्नुहोस् भन्छ है। हेर्नुहोस् है, यसको विकल्प सबै अङ्ग र प्रणालीको लागि। अब यो सबै समस्यालाई समाधान गर्ने चिज के छ त भनेर हामीले चाहिँ विकल्प लिएर आएका छौँ। स्रोत र साधन हेर्नुहोस् है, स्रोत र साधन भनेको यो पेटको समस्या, टाउको दुख्ने समस्या, यी समस्या जति पनि देखाइयो नि, यो समस्या त हुन्छ, यो समस्या त भयो। Hello, okay, thank you so much. यो समस्या त रहेछ, तर यो समस्याको समाधान के हो त भनेर हामीले खोज्दै गर्दाखेरि यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा, जसलाई 400 भन्दा बढी पोषण तत्त्व 5000 वर्षभन्दा पहिला राजा महाराजा, चाइनाका राजा महाराजाले यसलाई इतिहासमा उल्लेख गरेको पाइने, यो वैज्ञानिकहरूले साइन्टिस्टले प्रुभ गरेको चिज जो तपाईँको 5000 वर्षभन्दा पहिला जति बेला मेडिकलको आविष्कार भएको थिएन त्यति बेला पनि यो जडीबुटीको राजा औषधीय गुण भएको प्रडक्ट, जसमा तपाईँको पुरै शरीरको लागि, शरीरको खुट्टादेखि तपाईँको टाउको बढेर जाने बाल र नङ बाहेक सबै ठाउँमा यसले काम गर्ने प्रडक्ट आज तपाईँ हामीसँग आइपुगेको छ। स्रोत र साधन हेर्नुहोस् है। त्यसपछि स्पेरुलिना, डिएक्सन कम्पनीको स्पेरुलिना भन्ने प्रडक्ट यहाँनिर छ, तपाईँले पाउनु यहाँ देख्न सक्नुहुन्छ। यो स्पेरुलिना भन्ने प्रडक्ट अहिले हामीसँग हिजो लिएर आएको, यही प्रडक्ट बिकेको हुनाले चाहिँ अहिले हामीसँग कम प्रडक्ट छ। त्यसपछि यार्सा गुम्बा, यार्सा गुम्बा कतिजनाले बुझ्नु भएको छ? हिमालीय भेगमा पाउने यार्सा गुम्बा बुझ्नु भएको छ? यार्सा गुम्बा कडीसे बुझ्नु भएको छ? बुझ्नु भएको छ? खानुभयो? कहाँ खाने, हामी जस्तो मान्छेले कहाँ किनेर खान सकिन्छ? त्यो त्यस्तो महँगो चिज हो हेर्नु, त्यो त केजीकै 80-85 लाख पर्छ भने हामी जस्तो मान्छेले कहाँ खान सकिन्छ?
आज यो कम्पनी यस्तो राम्रो कम्पनी जसले तपाईँलाई 120 क्याप्सुलमा यो ऊ बनाएर ल्याइदिएको छ। यहीँनिर छ सर। ओके सरी, 120 यो क्याप्सुलमा, अनि त्यसपछि ट्याब्लेटमा छ, तपाईँको कफीमा छ, कफी र तपाईँको ट्याब्लेटमा चाहिँ यो 120 को यार्सा गुम्बा हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेर आज हजुरहरूको माझ ल्याइपुऱ्याएको छ। यो एक केजीको पर केजीको ओरिजिनल यार्सा गुम्बालाई चाहिँ 80 देखि 85 लाख भन्छ। हेर्नुहोस् है, यस्तो यार्सा गुम्बालाई चाहिँ हाम्रो आफ्नै मदर प्लान्ट, हाम्रो आफ्नै टेक्निकल, हाम्रै आफ्नै तपाईँको टेक्नोलोजीलाई प्रयोग गरेर डिएक्सन कम्पनीले नेपालमा मात्रै नभई संसारभरि तपाईँको यो प्रडक्ट चाहिँ बेच्न सफल भएको छ। आज त्यो यार्सा गुम्बा छ जो हामीले चाहिँ कल्पना पढियो तर खान सकिन्न, त्यस्तो खाले प्रडक्ट तपाईँ हामी माझ आइपुगेको छ है त। अब एकचोटि मैले फेरि तपाईँलाई हेलो हेर्नुहोस् त, अब यहाँ आउनुभएको छ, अब हेर्नुहोस् है, अब राम्रो राम्रो चिज मैले तपाईँलाई देखाउनेछु। अब तपाईँले हेर्ने हो, उहाँहरूको कुरा पत्याउने होइन, ध्यान दिएर रियालिटी के हो तपाईँले हेर्नु होला। अब यो हलमा पेट दुख्ने मान्छे आउनु भएको छ भने पेटको लागि काम गर्छ। मैले रियल प्रोडक्ट भनेँ। टाउको दुख्ने समस्या छ भने यसले तपाईँको बिमारीको हिसाब माथि है त, खाने त यो स्वस्थ मान्छेले हो, एउटा निरोगी रहने मान्छेले बिहान दुईवटा क्याप्सुल, बेलुका दुईवटा क्याप्सुल, एक एकवटा क्याप्सुल खानुभयो भने शरीरमा तपाईँको कहिले पनि जिन्दगीमा रोग लाग्नेवाला छैन। यो त्यस्तो खाले प्रडक्ट हो, बच्चादेखि वृद्ध सबैले खान मिल्ने। तर यदि शरीरमा स्वास्थ्य समस्या छ भने, टाउको दुख्ने समस्या छ भने पनि यसले काम गर्छ, हड्डीको समस्या छ भने पनि यसले काम गर्छ, नसा चेपेको छ त्यसमा काम गर्छ, ढाड दुख्ने समस्या छ त्यसमा काम गर्छ, पेटको समस्या, ग्यास्ट्रिकको समस्या छ, कब्जियतको समस्या छ, अल्सरको समस्या छ, पाइल्स भएको छ, हो, मुटुको समस्या छ, किडनीमा पथरिया छ, मेन्सुरेसनको समस्या छ, महिनावारी गडबडी हुने, सेतो पानी बग्ने समस्याहरू, ढिका ढिका ब्लड जाने समस्याहरू होइन, ब्लड नरोकिने त्यस्तो खाले समस्या छ भने पनि, टाइममा मिन्स नहुने समस्या छ छोरीको अथवा आफ्नै आफ्नै बालबच्चाको त्यस्तो छ भने पनि त्यसको लागि पनि राम्रो काम गर्ने। भनेपछि यहाँ तपाईँले रियालिटी रियल प्रडक्ट पाउनुहुन्छ। जस्तो सुकै समस्यालाई पनि यसले के गर्छ त, राम्रो काम गर्छ है त। त्यस्तो खाले प्रडक्ट हामीसँग छ। अनि अर्को कुरा सिस्टम। सिस्टम के छ भने यही चिज तपाईँले खाँदै जाँदा, यही चिज तपाईँले आफ्ना दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई चाहिँ, जस्तै तपाईँले एउटा साडी किनेर आउनुभयो तिजमा, हो कि भन्नु त, तिजमा कतिजनाले साडी किन्नुभयो, कतिजनाले लाउनु भयो साडी लाउने भन्नु त, कहीँ न कहीँबाट किन्नुभयो नि त, भले नयाँ लगाइयो पुरानो लगाइयो। आज तपाईँले लगाएको कपडा हो, तपाईँले लगाइसकेपछि यदि अर्को मान्छेलाई मन पऱ्यो भने तपाईँले भनिदिनुहुन्छ हो। जस्तै मान्नुहोस् हाम्रो म्याडमले, सीमा म्याडमले सुट लाउनु भएको छ, यो सुट हाम्रो म्याडमलाई मन पऱ्यो हो, अनि तपाईँले सोध्नुभयो सीमा म्याडम सुट त धेरै राम्रो ल्याउनु भएछ, कहाँबाट ल्याउनु भयो भन्नुभयो भने उहाँले के भन्नुहुन्छ, यहाँ चोकमा पाइन्छ, डिस्काउन्ट दिनुभयो, मिलाएर दिनुभयो भन्नुभयो भने हो, भन्नु चाहिँ के भन्नु ल भन्नु त, फाइदा त्यत्तिकै जान्छ हो क्या, कसले कमाउँछ पैसा, त्यो मान्छेले कमाउँछ।
किन जान्छ?
तर यही चिज तपाईँले खाएर तपाईँलाई राम्रो लागेको चिज अरूलाई तपाईँले के, तपाईँले हिजो बिहानदेखि बेलुकासम्म बोल्नुहुन्थ्यो, तपाईँलाई एउटा इन्कमको स्रोत थिएन, पैसा आउने ठाउँ थिएन, यही चिज तपाईँले अरूलाई पनि खानुहोस् राम्रो छ भन्दै गर्दाखेरि यहाँ रियल सिस्टम छ। तपाईँले यो कम्पनीको डिस्ट्रिब्युटर बनाएर, यो कम्पनीको सदस्य बनाएर, यो कम्पनीको आइडी बनाएर पैसा लाग्दैन, यो चिज तपाईँले पनि खानुहोस् राम्रो छ भन्नुभयो भने तपाईँको एउटा राम्रो इन्कमको स्रोत पनि बन्छ। त्यो सिस्टम तपाईँको लागि। जस्तै अहिले याम सर हेर्नु त, श्रीमतीको समस्याले गर्दाखेरि यहाँ आउनु भएको थियो, यहीँ हाम्रो लिडर सर हुनुहुन्छ, प्लास्टिकको आन्द्रा हाल्ने भनेको मान्छे हुनुहुन्छ, विदेश जाने मान्छे, मेडिकल फेल भएको मान्छे, आज 10-11 वर्षदेखि कुनै पनि औषधि खानुहुन्न। त्यही राम्रो भएको कारणले गर्दा म राम्रो भयो भने म अरूलाई पनि राम्रो बनाउँछु भन्दै गर्दाखेरि आज उहाँले एउटा राम्रो इन्कम पनि गर्नुहुन्छ। उहाँले आफै भन्नुहुनेछ, मैले धेरै समय लिएन तपाईँहरूको। हो, यो कम्पनीको प्रडक्ट उत्पादन गर्ने जुन फ्याक्ट्री छ, मैले यसलाई त्यति धेरै समय लिएन, किनभने समय हामीसँग बहुत कम्ती छ। ओके, हेर्नुहोस् है, अब अलिकति यो बुझ्नु होला, यो रातो च्याउ कहाँबाट आयो त भन्ने कुरा हो कि ऐतिहासिक पृष्ठभूमि भन्छ। जङ्गलमा ढलेर जङ्गलमा सुकेर ढलेको रूपमा यो उम्रन्छ। यो उम्रने भनेको यो जस्तै यो आमको रुख ढल्यो अनि यो चिसो भयो भने यो गानोदरमा यो रातो च्याउ उम्रिन्छ। तर यो त्यो खाले च्याउ होइन, यस्तै खाले च्याउ तपाईँले पाउनुहुन्छ हो कि होइन, तर यो त्यो खाले च्याउ होइन, यो त्यो च्याउ हो। यो गानोदरमा 5000 वर्षदेखि नै चाइनाको इतिहासमा उल्लेख गरेको पाइन्छ। 5000 वर्ष हो कि होइन भने त हामी यो 1 वर्ष 2 वर्षको कुरा होइन, 5000 वर्ष पहिले नै यो गानोदर्मालाई चाइनाको इतिहासमा यसलाई उल्लेख गरेको पाइन्छ।
मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार 100 वर्षदेखि नै यसलाई शक्तिवर्धक र सुरक्षित तत्त्वले भरिएको पाइन्छ। यो शक्तिवर्धक 100 वर्ष पहिलेदेखि यसलाई शक्तिवर्धकको रूपमा यसलाई चाहिँ लिएको पाइन्छ। यो एउटा दुर्लभ जडीबुटी, दुर्लभ भनेको कहीँ पनि नपाइने, कसैले पनि नभेट्ने त्यस्तो खाले जडीबुटी आज हाम्रो डिएक्सन कम्पनीले ल्याइपुऱ्याएको छ। 100 वर्षभन्दा बढी वैज्ञानिक अनुसन्धान, हेर्नु 100 वर्ष पहिले नै यसलाई वैज्ञानिकले, यसलाई साइन्सले अनुसन्धान गर्दै आएको रहेछ। दक्षता र सुरक्षा मेडिकलद्वारा स्थापित भन्छ। यो मैले घरमा उमारेर ल्याएको होइन, यो दक्षता र सुरक्षा मेडिकलद्वारा चाहिँ यसलाई चाहिँ स्थापित गरेको चिज हामीले लिएर तपाईँहरूमा आएको छौँ। कहिलेकाहीँ हुन्छ मेडिकलबाट यो प्रमाणित छ भन्ने कुरा नै आउला, हो कि होइन भन्नु त? त्यो भएर यो कुनै मेडिकलमा पाउने औषधि होइन, यो जहाँ पाए त्यही पाउनु न। यसको स्पेसल ब्रान्डहरू छन्, सुनौलमा छ र बुटोलमा पनि छ। आशा गरौँ बिस्तारै तपाईँहरूले यो ठाउँमा पनि बिस्तारै पाउन सक्नुहुन्छ। भोलि त्यो खाले इन्भाइरोमेन्ट भयो भने यहाँ यसको स्टकिस्ट पनि बस्न सक्छ। व्यवसायिक खेती चाहिँ यो जापानमा सन् 1970मा भएको थियो। कति? सन् 1970मा। सायद यहाँ कतिपय हाम्रै म्याडमहरू जन्मिनु भएको थिएन, हो कि भने त? म्याडमहरू नै सन् 1970मा जन्मिनु भएको थिएन। त्यति बेलादेखि यसलाई के गरिएको रहेछ? खेती गरिएको रहेछ। कहाँ? जापानमा। त्यसपछि ताइवानमा 1980मा यसको खेती गर्न सुरु गरियो। सन् 1983देखि मलेसियामा यसको खेती गरिरहेछ डिएक्सन कम्पनीले। एकचोटि मैले बात गरेँ, जोरदार ताली बजाएर साथ दिनुहोला। हेर्नुहोस् त, यी जङ्गलमा ढलेको यस्तो ठुटाहरूमा यो च्याउ चाहिँ यस्तो ठुटाहरूमा चाहिँ पाउने गर्छ, तर यो त्यो खाले च्याउ होइन। अब यसको अलिकति तपाईँको पृष्ठभूमि हेर्नुहोस् त। हामीले चाहिँ च्याउ कति किसिमको च्याउको नाम थाहा हजुरलाई? 10 प्रकारको नाम भन्नुहोस् त, म तपाईँलाई केही उपहार दिन्छु। 10 प्रकारको च्याउ जुरुक्क उठाएर भन्नु भन्नुहोस्। 200 रुपियाँ, 200 रुपियाँ। मैले पैसा दिन खोजेको होइन, फेरि म अगाडि बोलाएरसम्म हामीलाई त किनभने एउटा दुईवटा च्याउको नाम छ, तर 10वटा प्रकारको च्याउको नाम सायद हामीलाई थाहा छैन, हो कि होइन भन्नु त? हाम्रो समाजमा हामीले यो त्यस्तो च्याउ हो जहाँ तपाईँको 10वटा होइन, कति भनेछ? 38,000 प्रजातिको भनेको छ। 38,000। यो ब्रह्माण्डमा, यो पृथ्वीमा जसले तपाईँलाई यो रातो च्याउ खानुहोस् भन्दैछ नि, 38,000 प्रजातिको च्याउ माथि रिसर्च गरेर सही चिज लिएर तपाईँहरूको माझमा आएको छ। र त यसले तपाईँको पेटको समस्या, टाउको समस्या, खुट्टाको समस्या, आँखाको समस्या, नाक कान घाँटी दाँत सबैको लागि काम गर्छ। कारण किनभने 38,000 प्रजातिको च्याउलाई चाहिँ रिसर्च गर्नुभयो हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम सेर्जिनले सन् 1983देखि 93। हामीलाई त यहाँ आधा घन्टा बस्न गाह्रो भइरहन्छ, जसले 10 वर्ष तपाईँ हाम्रो त आधा जिन्दगी अनुसन्धानमै लगायो। हेर्नुहोस् त, त्यो 10 वर्ष अनुसन्धान गरेको चिज तपाईँहरूमा आइपुगेको छ। त्यो 38,000मा 36,000 बेकार के, खाना खाँदा पशुले खाँदा हुने, मान्छेले खाँदा कहीँ न कहीँ बिमार हुने। च्याउ खाएर मान्छे बिमारी भयो, च्याउ खाएर असर गर्यो, च्याउ खाएर तपाईँको टाउको दुख्ने समस्या भयो भनेको पाउनुहुन्छ नि त हजुरले, हो कि होइन भन्नु त? त्यो त्यसमा चाहिँ 2000 प्रजातिको चाहिँ खाने योग्य निकालो साइन्सले, विज्ञानले। त्यसमा 2000 प्रजातिको चाहिँ औषधीय गुण भएको, खाँदा के गर्यो? मेडिसिनको काम गर्यो। त्यसपछि त्यो 2000मा पनि 6 जातको च्याउ, जसलाई ब्रेन गानो, हार्ट गानो, लिभर गानो, किम्सिन गानो, पिकक गानो, रुई गानो, शरीरको मुटुसँग मिल्ने, दिमागसँग मिल्ने, फोक्सोसँग मिल्ने, कलेजोसँग मिल्ने चाहिँ यहाँ आकार तपाईँले देख्न सक्नुहुन्छ। 6 प्रकारको च्याउ मिलाइदिनु भयो। 6 प्रकारको च्याउ चाहिँ निकालियो साइन्सले। त्यो 6 प्रकारको च्याउ तपाईँ हाम्रो शरीरको लागि हिष्ट पुष्ट जवान तन्दुरुस्त रहनको लागि चाहिँ सधैँ त्यो चिज नभई नहुने। अब हाम्रो कम्पनीको फाउन्डरको मिसन के हो भने संसारको हरेक मान्छे खुसी हुने, उहाँको खुसी राख्ने उहाँको मिसन र स्वस्थ राख्ने उहाँको मिसन भएको कारणले गर्दा सबै मान्छेले, गरिबले त यो सबै किनेर खान सक्दैन। एउटालाई 2000 पऱ्यो भने पनि 12,000 पऱ्यो, यो 6वटा किनेर खान त सक्दैन नि त। त्यस कारणले के गर्नुभयो भने हेर्नुहोस्, अहिलेसम्म टेक्नोलोजीले, साइन्सले, विज्ञानले सेम दुईवटा आत्मा निकाल्न सकेको छैन, हो कि भन्नु त? अहिले जस्तै सीमा म्याडम दुईवटा हुन्थ्यो भने एउटा म्याडमले घर काम गर्नुहुन्थ्यो, एउटा आएर क्लास एटेन्ड गर्नुहुन्थ्यो, हो कि भन्नु त? एउटालाई चाहिँ घर काम गर, म मिटिङ एटेन्ड गरेर आउँछु भन्न पाइन्थ्यो नि त, खाजा पनि बनाएर बस्नुहोस् भन्न पाइन्थ्यो नि त। विज्ञानले त्यस्तो चिज निकालेन कि। हिजो मान्छेले तपाईँको सर्ट लाउन जाँदैन थियो, आज सर्ट लाउँछन्, कोट लाउन थाले, कि होइन भन्नुहोस् त? हिजो मान्छेले चस्मा भन्ने कुरो थाहा थियो र आज मान्छेले चस्मा लगाएर टाढाको चिज नजिकमा देख्न थाल्यो, हो कि होइन भन्नु त? बटौलीबाट नुन बोकेर रोल्पामा खाएको इतिहास ताजा छ अझै पनि, के होइन भन्नुहोस् त? तर आज के छ भने त्यो ठाउँमा हेलिकप्टरबाट अथवा तपाईँको अहिले त अनलाइनबाट नुन जान्छ, के होइन भन्नु त सर? अनलाइन गऱ्यो भने ट्याक्क तपाईँको ई सेवा पैसा गऱ्यो भने भोलिपल्ट तपाईँको सामान पुग्छ, हो कि होइन भन्नु त? तर अहिलेसम्म विज्ञानले म जस्तै मान्छे दुईवटा बनाएको छैन।
हो। यो कम्पनीको फाउन्डर त्यस्तो साइन्टिस्ट, त्यस्तो विज्ञान, यो 6 प्रकारको आत्मा के, यो 6 प्रकारको आत्मालाई मदर प्लान्ट भन्छ। टिस्यु कल्चर प्रविधिबाट एउटै ग्यानोडर्मा बनाउन सफल भयो, जसलाई यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा भन्छ। 90 दिनको परिपक्व जडीबुटीको राजा, जसमा 400 भन्दा बढी पोषण तत्त्व, 252 भन्दा मेडिसिनल प्रोपर्टी भएको हुनाले बच्चादेखि वृद्ध, रोगीदेखि निरोगी, जस्तोसुकै बिमारीले क्यान्सरको अन्तिम अवस्थामा पुगेको मान्छेलाई पनि सपोर्ट चाहिँ गर्छ, यसले राम्रो गर्छ। जस्तोसुकै पुरानोभन्दा पुरानो कब्जियतलाई पनि यसले राम्रो काम गर्छ। त्यस्तो खाले प्रोडक्ट हामीसँग छ। त्यसरी आएको च्याउ हो यो, कुनै टिपेर लिएको च्याउ होइन। फेरि भोलि पर्सि तपाईँलाई यस्तै च्याउ देखाउँदा या यो च्याउ हो भनेर हो त्यो सेतो कपडा लाउने केटोले भन्दै थियो, किन्नु पऱ्यो भनेर झुकेर किन्नु होला। त्यो किन्ने बेला चाहिँ तपाईँले हो यो कम्पनीको यो डिएक्सन भनेर लेखेको लोगो देखेर किन्नु होला है। यो रातो च्याउ देखेर नझुक्किनु होला, किनभने बजारमा तपाईँको अहिले तपाईँले बुझ्नु भएको छ। त्यो भएर यो 38,000 जातबाट रिसर्च गरेको चिजलाई मात्रै ओरिजिनल हो, यो परिपक्व हो भनेर बरु 1000 दिने ठाउँमा 2000 दिनुहोस्, तर ओरिजिनल चिज चाहिँ किनेर खानु होला। झुकेर सस्तो खान्छु भनेर तपाईँको लोकल खानु र ब्रोइलर खानुमा फरक छैन र? दोकामुनिबाट भाले निकालेर काटेर खानु र 1000को नोट बोकेर गएर तपाईँको 500 मासु बोकेर आउनुमा फरक त छ नि त, के होइन त याम सर? छ नि त। हो, त्यो भएर के हो भने यो लोकल हो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। पानी अलिकति यता पनि पास गर्नु पर्यो हो। यो उत्पादन हुने बेलामा चाहिँ यो एक हप्ताको यस्तो हुन्छ, त्यसपछि 1 महिनाको त्यस्तो हुन्छ, अनि 2 महिनाको, त्यसपछि 3 महिनाको चाहिँ यो परिपक्व हो भनेर बुझ्नु होला। पानी पछाडि पनि पानी लिनुहोस् है त। म राम्रो राम्रो चिज तपाईँहरूलाई देखाउने छु, पानी पनि पिउनुहोस् है।
मिठो लाग्यो?
Thank you sir.
तर आफू।
Okay, यो हेर्नु त, यो पृथ्वीकै सर्वोत्कृष्ट जडीबुटीको राजा रातो च्याउ, जसमा तपाईँको 400 भन्दा बढी पोषण तत्त्व, 252 भन्दा बढी मेजर एलिमेन्ट यसमा पाउने भएको हुनाले अब म तपाईँलाई देखाउन खोजेको, मैले 400 भन्दैन, तपाईँको शरीरलाई नभई नहुने, तपाईँको शरीर कसरी स्वस्थ हुन्छ भन्ने कुरा अब म तपाईँलाई बताइदिन्छु है त। अब थोरै हेर्नुहोस् त, यो 400 मध्येको पहिलो पोलिसाक्राइड भन्ने यो तत्त्व पाउँछ यसमा, त्यसपछि यो एडोनेसेन्स, अनि अर्को कुरा गरेर यता अर्को कुरा इटरपेनाइन, त्यसपछि ग्यानोडर्मिक एसेन्स, यो अर्ग्यानिक जर्मनियम हो। यो चारवटा तत्त्व चाहिँ यो यसैमा पाउँछ। यो कुनै हेलो हेलो thank you so much. हेर्नुहोस् है, डिसिप्लिन जसले मेन्टेन गर्नुहुन्छ उहाँलाई अगाडि स्टेजमा बोलाएर लिएर उहाँलाई ताली बजाएर सम्मान गरिनेछ। यहाँ सुन्नुहोस् है, यो च्याउमा यो जसरी उम्रिन्छ नि, तपाईँको शरीरलाई स्वस्थ राख्ने चिज उसले अलरेडी लिएर आएको हुन्छ। त्यो के के हो? 5वटा, जसमा 400 भन्दा बढी पाउँछ। त्यो 5वटा एलिमेन्ट, 5वटा तत्त्व जो तपाईँको शरीरले नभई नहुने। पहिलो नम्बरमा हेर्नुहोस् त, यो तपाईँको अहिले तपाईँले जो कफी खाइराख्नु भएको छ नि, तितो छ नि, मिठो छ र? मिठो छ र? पेप्सीको जस्तो स्वाद हुन्थ्यो भने सायद एक दुई घोट अरू जान्थ्यो, हो कि भन्नु त? हो कि भन्नु त? तर तितो छ। यो तपाईँको शरीरमा प्रवेश गर्यो भने हेर्नुहोस् त, पहिला के गर्छ? रगतमा घुल्छ। केमा? रगतमा। केमा घुल्ने रहेछ? यो ऋषि मसरुम खानुहोस् या तपाईँले यो आरजीरा जेल खानुहोस्, अथवा यही च्याउबाट बनेको कफी हो यो। यही च्याउबाट बनेको कफी तपाईँले बोतलमा घोलेर खाँदै गर्दाखेरि तपाईँ त्यहाँ बस्नु भएको छ, त्यो रगतमा के गरिरहेछ? घोलेर तपाईँको मुटुले तपाईँको शरीरभरि उसले पुऱ्याइसकेको छ। त्यो पुऱ्याउँदै जाँदाखेरि अहिले के गर्दैछ? यसले स्क्यानिङ गर्दैछ। हो, वाइफाई चाहियो भने स्क्यान गरेर हामी लिन्छौँ नि त्यो पासवर्ड पत्ता लगाएर, के होइन भन्नु त? हो, त्यसरी यसको काम के हो? यो कफी खाँदै गर्दाखेरि तपाईँको शरीरमा तपाईँलाई केही पनि थाहा छैन, के छ केही छैन थाहा छैन। होल बडी चेकअप गर्न जाँदाखेरि दिमाग चेक गर्ने हो, मुटु चेक गर्ने हो, किडनी चेक गर्ने हो, रगत चेक गर्ने हो, यी चिजहरू हो किन भन्नु त? तर त्योभन्दा पनि सानो इकाइ कि जसलाई कोष भन्छ, जसलाई सेल भन्छ नि म्याडम, यहाँनिर यसले के गर्छ? स्क्यानिङ गर्ने काम गर्छ। किडनीमा पथेरिया छ भने बाहिर निकालिदिने हो, पेटमा बोसो छ भने बाहिर निकालिदिने हो, कब्जियत छ बिहान उठेर टोइलेट खुल्दैन भने, दिशा खुल्दैन भने फोहोर मैलालाई बाहिर निकालिदिनु हो। यसले खोज्ने हो कि, बुझ्नुभयो? यसरी स्क्यान गरेर के हुन्छ, तिनी पुरानोभन्दा पुरानो एक वर्ष नधोएको ब्ल्याङ्केट धुँदाखेरि कस्तो कलर आउला विचार गर्नुहोस् त, हो कि भन्नु त? आउँछ कि आउँदैन भन्नु त? कालो कलर आउँछ कि आउँदैन? हो, यस्तै तपाईँको छिनछिनमा पिसाब लाग्ने, टोइलेट कालो जाने अथवा गोटा पर्ने टाइपको चाहिँ ती फोहोर मैलाहरूलाई के गर्छ यसले? कलेजोलाई, मुटुलाई जसरी ब्ल्याङ्केटमा टोइलेट गएर तपाईँ वास बेसिनमा पानी हाल्नुहुन्छ नि त, कारण किन होला?
सफाइ गर्नको लागि हो। त्यस्तै यो तपाईँले कफी पिउँदै गर्दाखेरि ब्ल्याङ्केट जस्तै यसले के गर्छ, धोएर त्यसले के गर्छ, सरसफाइ गरिदिने काम गर्छ। अनि सरसफाइ गर्यो भने यो यता जान्छ र यसो, अनि ह्यान्डसम भइन्छ त्यसो गर्दाखेरि राम्रै भइन्छ त, र फेस त राम्रो छ, तर यो यता गयो भने साइड साइडबाट तपाईँको मुन्द्रा लाउन थाल्छ यो बुढीले, हो कि भन्नु त? हो कि भन्नु त? यता तपाईँको बोर्डर निस्किन थाल्यो, यता बोर्डर निस्किन थाल्यो भने के हुन्छ, अब शरीर त नराम्रो देखिने मात्रै होइन नि त, कोलेस्ट्रोल हुन थाल्यो, प्रेसर हुन थाल्यो, युरिक एसिड हुन थाल्यो, विभिन्न समस्याहरू हुन थाल्यो। त्यो भएर के हुन्छ भने यसले तपाईँको चाहिँ पुराना बोसोहरूलाई पनि निकालेर तपाईँको फाल्ने काम गर्छ। यसरी यसले रिसर्च गर्ने काम गर्छ है त। अर्को कुरा, मलाई भातै रुच्दैन, अनि भात नरुचेपछि टिक्केला त, खाना नखाएपछि बाँचिन्छ त, शरीरमा एनर्जी आउला त। हिजो झ्याममा यति भात खाने मान्छेले आज यति खाना खानुहुन्छ भने उठ्न सकिन्छ त, बस्न सकिन्छ त? अब खाना त खाइयो, ढिँडो खाना पर्ने थियो, सिस्नो खाना पर्ने थियो, हो कि भने त? कर्कलाको गाभा खाना पर्ने थियो, हो कि भन्नु त? साग टिपेर खानु पर्ने थियो। साग यसरी सुतेर आनन्द निद्रा पुऱ्याइराखेको छ, माछा किनेर खान छोडिएको छैन, हो कि भन्नु त? कुखुरा खान छोडिएको छैन। साग बिचरा त्यो सागको कर्कलाको मन्टाले के अरे त्यो ल फर्सीको मन्टाले तपाईँको बोलाइरहेछ मलाई टिपा भनेर, तर कुखुरा बोक्न छोडिएको छैन, हो कि भन्नु त? फर्सीको मन्टा खाँदा के फाइदा गर्छ भन्ने कुरो थाहा छैन र हामीलाई, साग खाँदा के काम गर्छ भन्ने कुरो फाइदा छैन र। हामी चाहिँ यो प्रकृतिले दिएको त्यहाँ गाभा देख्नुहुन्छ नि, त्यो कतिजनाले खानुहुन्छ?
सबैले खान्छ।
सबैले खानुहुन्छ, तर जिब्रोलाई स्वाद बरु 1 केजी माछा किनेर खाने हो, तर त्यो हो कि भन्नु त? मैले भन्न खोजेको कुरो के हो भने खाना त खाइएछ, पेटभरि खाइयो, मासु खाइयो, भात खाइयो, टनक्कै खाना खाइयो, तर शरीरले चाहिएको चिज खाइएन। त्यो खाना खाँदै गरेको खानाले के गर्यो, हामीलाई बिमारीको तर्फ लाग्यो कि। शरीरलाई शाकाहारी खाना चाहिएको, शरीरलाई पोषणयुक्त खाना चाहिएको थियो, तर कुरो के भइदियो भने यहाँ अल्कलाइन खानाको अनुपात मिलेन। अब हेर्नु त यहाँ के भनेको छ भने फलफुल, हरियो सागसब्जी भन्छ, दुध अन्डाको सेतो भाग अनि समुद्री खाद्य वस्तु भनेको छ कि। अनि यतापट्टि के भनेको छ भने यो 80% हुन पर्यो, थालमा एक साइडमा यति धेरै चिज हुन पर्यो भने अर्को साइडमा पनि अब यहाँ त माछा चिनी हुने भयो होइन, त्यसपछि नुन हुने भयो, भात हुने भयो, बटर अन्डा जे जे छ त्यो त्यति चिज थोरै खाना पर्यो कि। यहाँ के भइदियो, उल्टो भइदियो, भातको थुप्रोभन्दा धेरै मासु हुन्छ हाम्रो थालमा, के होइन भन्नुहोस् त। अनि अन्य भेराइटीको चटनी हुन्छ, तर त्यहाँनिर हरियो चिज भनेको केही मात्रामा हुँदैन। त्यस्तो अवस्थामा के हुन्छ भने तपाईँले अहिले बिहानमा भात खाएर आउनुभयो कि आउनु भएन, के खाएर आउनुभएको छैन त्यो थाहा भएन, तर यो तपाईँले यो कफी खाँदै हुनुहुन्छ भने यसैले के यो तपाईँको के भन्छ भने यो अर्ग्यानिक जर्मनी भन्ने तत्त्व यो रातो च्याउमा पाउँछ। यो कफी खाँदै गर्दाखेरि तपाईँले दुध नखाए पनि क्याल्सियम त्यहीँबाट पाउनुहुन्छ हो, प्रोटिन जन्ने चिज नखाँदा पनि तपाईँले यहीँबाट पाउनुहुन्छ, क्लोरोफिलको लागि रगत बढाउने चिज पनि तपाईँले हरियो परियो पनि तपाईँले नखाँदा पनि यसको खानाको अनुपात के हुन्छ यसले मिलाइदिन्छ कि। यो कफी खाँदै गर्दाखेरि तपाईँको खानाको पिएच नचाहिने चिजहरू अहिले तपाईँको बाथरुमबाट निकालिदिन्छ भने तपाईँलाई शरीरलाई चाहिने चिज यसले के गर्छ, परिपूर्ति गरिदिन्छ, खानाको अनुपात मिलाइदिन्छ कि। ढिँडोमा पाउने चिज यसमा योबाट चाहिँ प्राप्त गर्नुहुन्छ। ढिँडो जस्तै स्वाद त लागेन, हो कि भन्नु त? अब ढिँडो जस्तै मिठो त नहोला नि त। कागतीमा पाउने भिटामिन सी पनि तपाईँले यसैमा पाउनुहुन्छ कि, बुझ्नुभयो नि। सुन्तलामा पाउने त्यो भिटामिन ई जो तपाईँको शरीरले चाहिने हो, खाँदा अमिलो नहोला, तर यो त्यही भिटामिन यसमा पाइन्छ। कति भनेछ? 400 भन्दा बढी भनेको छ नि त। त्यस्तो खाले भिटामिन पनि छ। अब त्यस्तो खाले चिज तपाईँको शरीरमा पस्यो भने अनि के हुन्छ, ट्याक्क तपाईँको बिहान उठ्दा पनि निद्रा खोल्ने, टाइममा निद्रा लाग्ने, हो कि भन्नु त? अनि काम दिनभरि गर्न मन लाग्ने, शरीरमा एनर्जी, दिनभरि थाक्दै थाक्दैन गानोधर्मा खाने मान्छे, रिएक्सनको कफी खाने मान्छे दिनभरि काम गरेको गरे, किनभने शरीरमा उसको ब्लड सर्कुलेसन 24 घन्टा भइरहेको छ, खुन शुद्ध छ, पेट सफा छ, शरीरलाई उसलाई चाहिएको न्युट्रिसन, उसलाई चाहिएको कोदोको अथवा अन्नको सम्पूर्ण चिज उसले प्राप्त गर्यो भने त उसलाई कमजोरी भन्ने कुरा त कहिले पनि महसुस हुँदैन। मर्दै नमर्ने भनेको त होइन, अजम्बरी त कोही पनि छैन हेर्नु, मर्ने हो। तर मर्नुको पनि त दुई तरिका छ नि त। हस्पिटलमा छटपटाएर छोराछोरी छेउछाउमा छन्, त्यहाँ मर्नु र घरमा हाँस्दा हाँस्दै ए यो मान्छे त्यतैबाट जाँदै थियो अघि एक्सर्साइजमा, घर गएर त मरेछन् भन्नुमा त कति मजा भएन त भन्नु त। मन्दिरमा आउनुभएको थियो, घर गएको त बित्नुभयो। मर्ने दुई तरिका छ नि त, त्यो राम्रो हो नि त। एउटा कालगतिले मर्नु, 85 80 90 वर्षमा एउटा एजमा औसत आयुमा मर्नु र युवा अवस्थामै तपाईँको छटपटिएको छ, बिहान उठेर औषधि खाएको छ, हो कि भन्नु त? अब खिर पकाएर दिएछ होइन मलाई त करेला पकाइदियो भन्ने सुगर लाग्यो भने त पऱ्यो नि त, के होइन भन्नु त? त्यस्तो अवस्था नआओस् भन्नको लागि चाहिँ खानाको अनुपात पनि हामीले मिलाउन पर्छ। ल हेर्नु त, यो 3 नम्बरमा एडोनेसेन्स भन्छ, यो तेलमा घुलनशील तत्त्व हो, यसले सञ्चालकको काम गर्छ, नसा हड्डी मस्तिष्क सम्बन्धी यसले एकदमै काम गर्छ। तपाईँको नसा ब्लकेज छ, हड्डीको समस्याहरू छ, हड्डी कमजोर छ, क्याल्सियम चाहिने हो शरीरलाई, हो कि भने त गल्तीले बेलुका एक गिलास रक्सी खाएर सुत्ने बानी पनि हुनसक्छ बुवाहरू, हो कि भने त त्यस्तो गल्ती छ भने पनि ट्याक्कै यो कफी बिहानको समयमा खाइदिनु भयो भने पनि तपाईँको हड्डी मजबुत हुन्छ, नसा मजबुत हुन्छ, मस्तिष्क जहिले पनि ताजा हुन्छ कि। अब त्यहीँ डाडु छ तपाईँको, कहाँ गयो डाडु भनेछ भनेछ, त्यस्तो अवस्था छ कि घरमा अहिले हेर्नु, मोबाइल त्यहीँ छ, लो कहाँ राख्यो बाबुले मोबाइल भन्ने अब बिर्सिने अवस्था छ कि। किनभने हाम्रो शरीरमा त्यो खाले केमिकल, त्यो खाले तपाईँको एन्जाइटी सुरु भएको छ, त्यो खाले टेन्सन छ, किनभने खानपान राम्रो छैन, मानसिक तनाव छ कि, हो कि होइन भन्नुहोस् त। त्यस्तो अवस्थामा चाहिँ यसले के गर्छ, मस्तिष्कको लागि चाहिँ तपाईँको माइन्डलाई जहिले पनि तरोताजा फ्रेस बनाउनमा सपोर्ट गर्छ है त। हेर्नुहोस् त, यो तपाईँको शरीरमा जस्तै मान्नुहोस् एउटा व्यक्तिलाई क्यान्सर लाग्यो, फर्स्ट सेकेन्ड थर्ड हो, किमो पनि दियो, त्यस्तो अवस्थामा चाहिँ शरीरको केही अङ्ग केही भाग बिग्रिसकेको हुन्छ। जस्तै मान्नुहोस् लामो समयदेखि एउटा मान्छेले चुरोट खान्छ, फोक्सोको समस्या भयो, केही पर्सेन्टेज उसको फोक्सो बिग्रिसकेको छ। अथवा हाम्रो गानोडर्मा खाँदै गर्दाखेरि, कफी पिउँदै गर्दा, आरजी र जेल कुनै पनि प्रडक्ट खाँदै गर्दाखेरि त्यो बिग्रेको हिस्सालाई के गर्छ, यसले निकालेर फालेर त्यो पुरानो बाख्राको हालेर हुन्छ र, दर्जीसँग गएर सिलाएर हुन्छ र, हो कि भने त हुन्छ र, सिलाउन मिल्छ र। त्यहाँ के हुन्छ भने यो रातो च्याउ तपाईँले खाइदिनु भयो भने त्यो बिग्रेर बसेको चिजलाई यसले फ्यालिदिएर त्यही चिजलाई नयाँ बनाएर जति तपाईँको अर्गन हुनुपर्ने हो त्यो यसले परिपूर्ति गर्ने काम गर्छ। जसरी यहाँ हेर्नु त, जसरी यो घर बनाउनको लागि त्यो टिन अर्कै कम्पनीले बनायो, फलाम अर्कैले बनायो, सिमेन्ट बालु अर्कै लायो नि त, तब यहाँ आएर हामी बसेछौँ, हो कि भन्नु त? माथि लगाइदियो तर तल लगाउन बिर्सेको भए हामी यसरी बस्थ्यौँ होला र, हो कि भन्नु त? सिमेन्ट लगाइदियो, बाटामा बसेर कहाँ प्रोग्राम गरिदियौँ होला त? त्यो सबै चिजको संरक्षण राम्रो भएर त हामी गर्दैछौँ। त्यस्तै यो शरीरको संरक्षण राम्रो हुनको लागि चाहिँ यसरी चाहिँ हाम्रो गानोडर्माले चाहिँ काम गर्छ है त। हेर्नुहोस् त, यहाँ बस्नुभएको हरेकलाई चाहिँ सुन्दर हुने रहर छ, हो कि भने त? यो 5 नम्बरमा गानोडर्मिक एसेन्स भनेको यसले तपाईँको शरीरमा प्राकृतिक सुन्दरता, अब कालोलाई सेतो बनाउँछ भन्न खोजेको होइन, नेचुरल के। अब डन्डीफोर आएछ, पिम्पल आएको छ, दाना आएको छ, हेर्दा राम्रो छ, तर फेस बिग्रेको छ भने त, दाग धब्बा आएको छ भने त पक्कै पनि पेटको समस्याहरू छ, आन्तरिक समस्याहरू छन्, शरीरको अर्गन कमजोर छ, हो कि भने त? त्यस्तो अवस्थामा चाहिँ के छ भने यो स्किनमा तपाईँको कुनै न कुनै यो समस्याहरू देखा पर्छ। त्यो भएर यसले चाहिँ यो खाँदै गर्दाखेरि स्किनलाई पनि राम्रो हुन्छ। जब यो 5वटा तत्त्व तपाईँको शरीरमा प्रवेश गर्छ नि, अघि मैले के भनेको थिएँ, हावा पानी आनी बानी खानपानको कारणले अघि हेर्नु त तपाईँको पेटमा कसरी प्रवेश गरेको थियो केमिकलहरू, कलर, नुन बढी, तेल, माछा मासुको माध्यमबाट जसरी पानी भित्र कीटाणु जीवाणु प्रवेश गरेको थियो नि, जसले आज घुँडा दुख्ने समस्या बनाएको छ, पेट मोटो भइसकेको छ, आँखा नदेख्ने समस्याहरू, टाउको दुख्ने समस्याहरू, पेट दुख्ने समस्याहरू, म्याडमले ग्यास्ट्रिक भन्नुभएको छ नि त, हो यसरी तपाईँको प्रवेश गरेको चिज अहिले यो कफी पिउँदै गर्दाखेरि तपाईँले को शरीरमा त्यो 5वटा एलिमेन्ट के 5वटा जुन तत्त्व मैले भनेँ नि त, त्यो प्रवेश गर्यो भने यता हेर्नु त, ए हो यो तपाईँको सेलबाट के त्यो 5वटा चिजले के गरिदिन्छ कि यसरी किडनीमा पत्थरी छ भने बाहिर निकालिदिन्छ, थाइरोइड छ भने सन्चो बनाइदिन्छ, हो युरिक एसिड छ भने सन्चो बनाइदिन्छ, ग्यास्ट्रिक छ भने सन्चो गराइदिन्छ, यी सुगर छ भने सन्चो गराइदिन्छ, क्यान्सरको समस्यालाई पनि यसले राम्रो गर्छ, युरिक एसिडको समस्यालाई लामो समयदेखि गल्तीले सोध्दै खानु भएको छ, तमाखु खानु भएको छ, त्यो भित्र बिग्रेका चिजहरूलाई के गर्छ यसले बाहिर यसरी के गर्छ फालिदिन्छ। देख्नु भएको छ बाहिर निस्केको? हो यसरी। अनि के हुन्छ, एउटा मान्छे तन्दुरुस्त हुन्छ। एउटा मान्छे लामो समयदेखि अहिलेसम्म डायबिटिजको औषधि निस्केको छैन, हो कि भने त? औषधि भन्नाले हामीले के बुझ्यौँ भने सुगर लाग्यो कन्ट्रोल गर्ने चिज छ नि त। एउटा व्यक्तिले डायबिटिजको पेसेन्ट हुनुहुन्छ कोही भन्नुहोस्, डायबिटिज सुगर कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, कति वर्षदेखि औषधि खाने हुनुहुन्छ? 4 वर्ष। हजुरले म्याडम?
भयो 4-5 वर्ष।
4-5 वर्ष। हजुर अर्को कसले?
4-5 वर्ष।
4-5। अब भन्नुहोस्, 4-5 वर्ष, 4-5 वर्षदेखि औषधि खाने कारण के रहेछ त? औषधि रहेछ त? अब हेर्नु है, म जस्ट तपाईँलाई अब यहाँ हेर्नु है, एकदम ध्यान दिनुहोस् है। जसले लागेको छ तपाईँले बुझ्नुहोस्, जसले लागेको छैन ढुक्क नहुनुहोस् कि जन्मिँदै सुगर लिएर आएको र
पछि भएको।
होइन नि त, हो कि अहिले एउटा अवस्थामा आएर लाग्यो कि। कारण के थियो? कारण त पहिला त यही थियो, खानपान राम्रो भएन। अर्को कुरो, अब तपाईँलाई अहिले औषधि किन खाँदै हुनुहुन्छ त भन्ने कुरा हेर्नुहोस् है त। जस्तै मान्नुहोस्, यो तपाईँको खाना, भात नखाएपछि खाना खानुभयो छोडिदिनु भयो भने सुगर बढ्दैन, खानै नखाएर बाँचिएला त? खाना खाँदा सुगर बढ्छ। यो तपाईँको थाली हो, हो यो तपाईँको शरीर हो, फन्डामेन्टल बुझ्नु होला, मैले लेख्ने चिज पाएन, नत्र भने म तपाईँलाई स्पष्ट बताइदिन्छु। म समय निकालेर बस्नु होला, टाइम निकाल्नु होला। यहाँ हाम्रो यो कम्पनीको प्रडक्ट उत्पादन युज गरेर डायबिटिज सन्चो भएको कई व्यक्तिहरू हुनुहुन्छ। फेरि यो औषधि पाउने ठाउँ होइन कि यहाँ के हुन्छ, अहिले तपाईँलाई के भइरहेछ म तपाईँलाई बताइदिन्छु। यो तपाईँको थाल हो, आलु नखानुहोस्, भात नखानुहोस्, होइन, कागती नखानुहोस्, आँप नखानुहोस्, हो कि भन्नु त? जहर हो र यो मुसा मार्ने चिज हो नि र। कारण के हो त भने यसमा ग्लुकोज बढी हुँदो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई, हो कि त? यो तपाईँको थाल, यो तपाईँको शरीर हो, यो तपाईँको प्याङ्क्रियाज भन्ने तपाईँको अर्गन हो। प्याङ्क्रियाज भन्ने बुझ्नुहुन्छ? प्याङ्क्रियाज यो तपाईँको प्याङ्क्रियाज हो जसले इन्सुलिन बनाउने काम गर्छ, बुझ्नुभयो? यहाँ हेर्नु है, तपाईँले भात खानुहुन्छ, शरीरले डाइजेस्ट गर्छ हो, डाइजेस्ट गरेपछि यो प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्छ अनि यो इन्सुलिनले के गर्छ, यहाँको खानालाई चाहिँ शरीरमा पुऱ्याउँछ। हजुरलाई डायबिटिज छ र तपाईँको के भइरहेछ, भात खानुहुन्छ, इन्सुलिन प्याङ्क्रियाजले इन्सुलिन छोड्छ, इन्सुलिनले सही सलामत खाना पुऱ्याइरहेछ। जसलाई डायबिटिज छैन अहिले सबैको त्यो पुऱ्याइरहेछ। तपाईँको किन पुऱ्याएको छैन भने भात खानुहुन्छ, डाइरेक्ट शरीरमा गयो हो। यिन दुईवटा यो बिग्रियो, यो बिग्रेपछि यसले इन्सुलिन बनाएको छैन, बुझ्नुभयो? अनि अब यो गएर सुगर बढाएर जान्छ। अनि कन्ट्रोल गर्ने के थियो पहिला? इन्सुलिन थियो नि त तपाईँको शरीरले बनाउने, प्याङ्क्रियाजले बनाउने, त्यो बन्द भएर बस्यो। मान्नुहोस् एज अ जेनेरेटरको नाम लिनुहोस् क्या तपाईँले बुझ्नु, यो बन्द भएर बस्यो। अनि डक्टरकोमा जानु पऱ्यो, चेक गरेपछि के गर्नु पऱ्यो, यो आर्टिफिसियल मिल्यो कि तपाईँलाई, ओरिजिनल होइन। यो इन्सुलिन जस्तै चिज यो तपाईँलाई डक्टरले दिनुभयो। अनि जति जति खाना खानुहुन्छ त्यो ग्लुकोजलाई कन्ट्रोल गर्नको लागि बिहान अब कति टाइम खानुहुन्छ, दिउँसो कति टाइम खानुहुन्छ तपाईँहरूलाई थाहा छ। त्यो कहिलेसम्म भनेपछि जहिलेसम्म भात खाने जिन्दगीभरि तबसम्म खाइराख्ने।
साँझ र बिहान खाने।
यो बन्द भएर बसेको छ, बुझ्नुभयो?
हजुर।
अब हेर्नु है, म तपाईँलाई बताइदिन्छु स्पष्ट।
हजुर।
अब तपाईँलाई के थाहा छ भने यो यसलाई त कन्ट्रोल गर्छ सुगरलाई, अनि यसले किडनी हान्छ भन्ने कुरो पनि थाहा छ नि त। फेरि थाहा छैन, यसले मुटुलाई असर गर्छ भन्ने कुरो थाहा छ कि छैन?
थाहा छ।
मान्नुहोस् है, तपाईँ सही ठाउँमा आउनु भएको छ, नझुकिनु होला, किनभने प्रत्येक घरमा डायबिटिज हुनेवाला छ।
थाहा छ नि।
अब हामीसँग भएको प्रडक्टले के गर्ने हो भने तपाईँलाई डायबिटिजको औषधि होइन, डक्टरले दिएको डायबिटिजको औषधि तपाईँले खाने हो। अब हामीले दिने भनेको तपाईँलाई त्यो तपाईँको प्रेसर कन्ट्रोल गर्ने चिज होइन हामीले दिने। हामीले दिने भनेको यो खानुभयो भने अहिले कफी खाँदै हुनुहुन्छ नि, यसले गएर यो के भएछ त भनेर यसलाई झकझकाइदिन्छ, बुझ्नुभयो? यसले त्यो मेकानिकको काम गर्छ कि तपाईँको डायबिटिज कन्ट्रोल गर्ने चिज होइन, त्यस्तो खाले औषधि होइन यहाँ। यसले गएर यो तपाईँको, यो त तपाईँसँग छ नि त, अहिले हाम्रो सम्झना म्याडमसँग त छ नि, मसँग छ नि, जोसँग सुगर छैन उहाँसँग छ कि यो, उहाँकोले काम गरेछ। जसको छैन उहाँकोलाई चाहिँ यो गानोदर्माले यसलाई गएर के गर्छ, झकझकाइदिन्छ। अनि यो के कारणले बिग्रेको रहेछ, अनि यसलाई सुधार्छ, यसले गएर यसलाई बनाउँछ हो। अब यसलाई बनाउनको लागि अब अहिले यो 49 वर्षमा आएर लागेछ, त्यो एउटा गोली खाएर होला र यसलाई चाहिँ केही समय लिन्छ, 1 महिना 2 महिना तपाईँले रेगुलर खाइदिनु भयो भने त्यो डक्टरले दिने औषधि छोड्ने होइन, फेरि त्यो त कन्ट्रोल गर्ने चिज हो त, हो कि होइन भन्नु त? यहाँ भैँसी छोडिदियो भने अहिले के यहाँ यता मिटिङ एटेन्ड गर्ला र उसले?
सबै गाह्रो।
गर्ला र? उसले त तपाईँको सर्वस्व पारिदिन्छ अहिले, हो कि होइन? कता यहाँ मिटिङ एटेन्ड गर्ने, हो कि होइन भन्नु त? हो त्यस्तै के हो त भने त्यो उसले त्यो औषधिले कन्ट्रोल गरेछ, अनि यताबाट यो प्रडक्ट खाइदिनु भयो भने यो प्याङ्क्रियाजलाई जगाइदिन्छ। अनि यो बाँच्यो भने, यो जिउँदा भयो भने अनि फेरि के गर्छ यसले इन्सुलिन छोडिदिन्छ। अनि इन्सुलिन छोडिदियो भने पहिला जस्तो हुनुहुन्थ्यो हो त्यस्तै हुनुहुन्छ, बुझ्नुभयो? यहाँ औषधि पाउन्न, नझुक्किनु होला, सुगरको औषधि पाउने होइन। अनि यहाँ बल्ल सन्चो हुन्छ मान्छेहरू।
हजुर।
ए एउटा बेच्ने आएको थियो भाइले, धेरै डिस्टर्ब गरौँ भन्नुहुन्छ भने त हाम्रो मनस्थिति केही पनि, हामीले भन्नु केही पनि छैन।
नै।
आउनुभयो स्वागत छ, जानु होला एउटा फोटो लिनुलाई धेरै लिएपछि अरू केही माग्नेवाला छैनौँ। तर आमा बाबा तपाईँहरू स्वस्थ रहनुहोस् के, तपाईँको शरीर तपाईँको घरभन्दा त्यसमा नजोख्नुहोस् न, तपाईँको शरीर तपाईँको 1600 1500 10,000मा नजोख्नुहोस् कि। यो शरीर तपाईँको मार्केटमा गएर किन्नुभयो भने एउटा किडनी आउँदैन कि 10,000मा, आउँछ त?
आउँदैन।
हो कि भन्नु त? 10,000 रुपियाँ एकचोटि खर्च गरेर यो प्रडक्ट खानुभयो भने यो 49 वर्ष 50 वर्ष सर्भिस नभएको चिजहरू, तिनी बिग्रेका चिजहरू, तिनी आन्द्रा भुँडीहरू, तिनी पुराना चिजहरू के भए तरोताजा नयाँ हुन्छ। अनि नयाँ भयो भने के हुन्छ, बिहान जुरुक्क उठ्न मन लाग्ने, खाना रुच्ने, हो कि भन्नु त? घट्टा थाहा छ नि त, झाँटो पिस्ने थाहा छ तपाईँलाई?
छ।
के भन्छ, चक्की भन्छ।
हो कि होइन भन्नु त? जाँतो, जाँतो ताली, मैले ताली बजाएँ तपाईँले जाँतो भन्नुभयो। त्यो जाँतो कसरी पिस्छ भने, हो कि होइन भन्नु त? त्यो दाँत राम्रो भयो भने पो उसले पिठो निकाल्ने हो। अनि त्यो दाँत राम्रो भएन भने त माथिबाट मकै हाल्नुभयो भने त्यो मकै नै निकालिदिन्छ कि हो। यहाँ पनि के भइरहेछ भने खाएको त छ तर त्यो जाँतो त बरु निस्किने ठाउँ छ, हाम्रो त अब त्यो कब्जियत भएर बसिदिन्छ, हो कि होइन भन्नु त? अनि राम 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 भन्ने त्यो टोइलेटभित्र पनि कि अब निस्किँदैन, कब्जियत छ, पेट दुख्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तो अवस्था छ कि भगवान् राम लक्ष्मण बुद्ध सबै टोइलेटमा आउँछ, नजर आउँछ कि त्यति बेला सम्झिन्छ कि मान्छेले, हो कि होइन त? आमा बाबाको नाम पनि त्यहीँ आउँछ। सकिन्न, पेट दुखेपछि अहिले मान्नुहोस् तपाईँ कुर्सीमा कसैलाई पायस भएको छ, मासु निस्केको छ, त्यसरी कुर्सीमा बस्न सकिला र? सकिन्छ र? सकिन्छ त सर? आनन्दको याम सर हेर्नु त कति मजाले बस्नु भएको छ, त्यो पायस भएर सकिन्थ्यो। त्यो भएर हेल्थको महत्त्व बुझ्नुहोस् के हेर्नुहोस्। त्यो भएर के हुन्छ भने हामी यहाँ त्यो चिज आज प्रत्येक घरमा छ, त्यो चिजबाट बच्नको लागि थोरै पैसा के वृद्ध भत्ता आएको पैसाले भए पनि बरु मोबाइल नचलाएर हुन्छ कि बरु अरू चिज नखाएर मासु नखाने बरु यो राम्रो चिज खाने कोसिस गर्नुहोस् आमा बुवा भनेर हजुरहरूलाई चाहिँ त्यो जनचेतना दिन खोजेको है त। हो, त्यो तपाईँको डायबिटिज त्यसरी सन्चो हुन्छ। हो, यो यार्सा गुम्बा भन्ने मैले अघि देखाएँ नि, हेर्नुहोस् त तपाईँको 5वटा अङ्ग छ। यो यार्सा गुम्बा तपाईँले खानुभयो भने तपाईँको हेर्नुहोस् फोक्सो, कलेजो, मुटु, तपाईँको किडनी, दिमागलाई चाहिँ के गर्छ अरे सधैँभरि बचाएर। यो चिजहरू झट्ट अपरेसन गर्न मिल्दैन। यो 5वटा अङ्ग मजबुत भयो भने फेरि तपाईँलाई शरीरमा कुनै पनि रोग लाग्दैन आमा बुवा। त्यो भएर यो त्यस्तो खाले प्रडक्ट हो। त्यो भएर यसलाई त्यति धेरै महँगो पनि छैन, यो एकदमै सस्तो छ कि शरीरसँग तुलना गर्नुभयो भने, नत्र भने अब मासुसँग तुलना गर्नुभयो, बाहिरको चायसँग तुलना गर्नुभयो भने त्यसको भन्नु केही छैन, हो कि होइन भन्नुहोस् त? अब बिरामी भन्ने कुरा त सबैलाई थाहा नहोला त, जसले डायबिटिजको औषधि खानु भएको छ उहाँलाई थाहा छ। हेर्नुहोस् अब तपाईँलाई मैले अहिले यो स्पेरुलिनाको बारेमा म तपाईँलाई बुझाइदिन्छु। ओके, यो स्पेरुलिना भनेको तपाईँले दैनिक खाने सागसब्जीको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यो स्पेरुलिनाले के भन्छ भने, यो स्पेरुलिना भनेको हो यो प्रडक्ट हो, अहिले हामीसँग त्यो प्रडक्ट छैन। यो स्पेरुलिना भनेको समुद्री ल्याउबाट बनेको यो स्पेरुलिना हो, स्याउ ल्याउबाट बनेको खाद्य पूरक भन्छ कि, जसलाई सुपर सप्लिमेन्ट भनेर भनेको छ। अब मैले तपाईँलाई यसमा के सम्झाइदिन खोजेको भने स्पेरुलिनामा सबै प्रकारका भिटामिन, प्रोटिन, खनिज उपलब्ध भएको हुनाले शरीरलाई तन्दुरुस्त राख्नको लागि मद्दत गर्छ भन्छ। 120 ट्याब्लेटमा यो यहाँ उपलब्ध छ। नेपालको डिस्ट्रिब्युटर प्राइस भनेको यसको 2100 प्राइस हो। हेर्नुहोस् है, अब यसलाई प्राइस भन्दा पनि जिएलए तत्त्व भन्ने यसमा पाउँछ। आमाको दुध खाएको कतिजना भन्छ? म प्रोग्रामको अन्तिम अन्तिममा छु, अब मैले तपाईँको धेरै समय लिएन है त। आमाको दुध खाएर हुर्केको कतिजना भन्छ? बचपनमा आमाको दुध खाएको छातीमा हात राखेर भन्नु त कतिजनाले हो? सबैले खाएको। हेर्नुहोस् है, अब हेर्नुहोस्, जसले 1 वर्षदेखि 3 वर्ष आमाको दुध खानुभयो नि, त्यो आमाको दुध यति शक्तिशाली खाना रहेछ, त्यो एउटा बच्चा यहाँ बसेको अघिको बच्चाले हेर्नुहोस् त, न नुन खाने हो कि भने त, तपाईँहरूमा बच्चा हुँदै गर्दाखेरि नुन नखाएर बाँचेको दिनहरू छ, माछा मासु नखाएर बाँचेको दिनहरू छ, सागसब्जी भात जन्मेको 6 महिनासम्म दाल खाएको कसैले हुनुहुन्छ र? ललिपप खाइयो होला र, चक्लेट खाइयो होला र, चिजबल खाइयो होला र? त्यो आमाको दुध कति शक्तिशाली खाना रहेछ। एउटा बच्चा हेर्नु जहाँ लड्छ उसलाई टाउको दुख्ला पनि टेन्सन छैन, हड्डी भाँचिला पनि टेन्सन छैन। मेसो पऱ्यो अहिले त तपाईँको हामी सबै कुरा थाहा छ, धेरै चिज खान्छौँ, तर यहाँबाट तल झरेर भुइँमा लड्यो भने हड्डी भाँचिहाल्छ, त्यस्तो कमजोर भएको छ कि शरीर। त्यो जन्मेको 6 महिना जुन बच्चाले 3 वर्ष दुध खायो नि, त्यो आमाको दुधले 30 वर्षसम्म काम गर्दो रहेछ। त्यो आमाको दुधमा पाउने जिएलए तत्त्वले 30 वर्षसम्म हेर्नुहोस्, तपाईँको 30 वर्षसम्म कि एउटा युवाले 22 वर्षको युवाले मोटरसाइकल बोकेर हिँड्छ, हो कि होइन त? एउटा 22 वर्षको युवाले चौतारामा बसेर 2 बट्टा चुरोट खाँदा पनि उसलाई केही फरक पर्दैन, हो कि होइन त? एउटा चोकमा बियर बारमा बसेर उसले 2-4 बोतल बियर खाँदा पनि उसलाई केही फरक पर्दैन 20-22 वर्षको युवाले। तर त्यो असर भनेको, त्यो दुधको असर भनेको 30 वर्षसम्म मात्रै काम गर्दो रहेछ। तपाईँले हेलो, ओके, कति वर्षमा हजुरलाई डायबिटिज भयो? हजुर नै कति वर्षमा, उमेर कति हुँदा? ल 45 वर्षमा। हजुरलाई
म त 50 भयो।
50 वर्षमा लागेको हो। हजुरलाई कति वर्षमा भएको? कति वर्ष भयो हजुरको? कति? 2 वर्ष भयो। हेर्नुहोस् त, अब म तपाईँलाई सम्झाउन खोजेको यहाँ हेर्छु। हेलो, हेर्नुहोस् है, म तपाईँलाई बुझाइदिन खोजेको, आमाको दुधले 30 वर्षसम्म तपाईँलाई जवान राख्दो रहेछ। 30 वर्षसम्म एउटा मान्छेको शरीर तन्दुरुस्त रहन्छ। जब 30 कट्छ नि, 30 वर्ष कटेपछि दाँत हल्लिन थाल्ने, मान्नुभयो, त्यो आमाको दुधमा पाउने जिएलए तत्त्व सकिँदै जाँदो रहेछ कि। 30 वर्षसम्म चाहिँ मजबुत हुन्छ, बडी बिल्डर हुन्छ मान्छे, कपाल पनि जुल्पी लगाएर हिँड्छ मान्छेले, आँखामा चस्मा पनि लाउँदैन हेर्नुहोस्, चुरोट रक्सी खाँदा पनि ऊ मान्छे फिट हुन्छ कि, हो कि भन्नु त, काम गर्न पनि सक्छ। जब 30 वर्ष कट्छ नि, यिनी घुँडाहरू दुख्ने हो, युरिक एसिड हुने, दाँत हल्लिने, कपाल फुल्ने, आँखा चाउरी पर्ने, चस्मा अलिक टाढाको चिज नदेखिने, खाएको खाना चाय खाँदा पनि पेट दुख्ने, टाउको दुख्ने, यी समस्या हुने भनेको 30 वर्ष पछाडि हो कि। किन आमाको दुधमा जिएलए तत्त्व भन्ने जुन तत्त्व बिस्तारै शरीरबाट सकियो भने के हुन्छ त्यो चिज त्यसले रोगमा परिणत हुन्छ। त्यो तपाईँको शरीरमा जिएलए तत्त्व भन्ने कुरा सकिएको कारणले गर्दाखेरि आज ती खाले समस्या देखा परेको, खानपान राम्रो भएन त्यो समस्याले गर्दा। अब यो स्पेरुलिनामा तपाईँलाई मैले बुझाउन खोजेको कुरो के हो भने, अब म्याडम हामी प्रोग्रामको अन्तिममा छौँ है त। दिनमा 6वटा ट्याब्लेट कि दिनमा तपाईँले 6वटा ट्याब्लेट स्पेरुलिना खानुभयो भने यसमा जिएलए तत्त्व भन्ने पाउँछ, जो आमाको दुधमा अहिले जसले यो स्पेरुलिना खानुभयो भने उहाँले आमाको दुधमा पाउने जिएलए तत्त्व पाउनुहुन्छ। अब तपाईँले 1 देखि 2 वर्ष कि रेगुलर यो स्पेरुलिना बिहान बेलुका तपाईँले 6वटा ट्याब्लेट खानुभयो भने त्यो आमाको दुधमा पाउने भिटामिन तपाईँले प्रशस्त पाउनुहुन्छ। त्यो अबको दिनहरू भनेको राम्रो हुनेवाला छ। अब यसमा तपाईँको के पाउँछ भने डेली बिहान 3टा बेलुका 3टा तपाईँले मासु खाने पैसाले 2 केजी मासु नखाएर एउटा स्पेरुलिनाको बट्टा लिएर राख्नुभयो भने 6वटा स्पेरुलिना बिहान 3टा बेलुका 3टा खाइदिनु भयो भने कति भनेछ 112 दाना स्याउमा पाउने भिटामिन पाउँछ। हेलो,
अब खाँदाखेरि फेरि
नै नै होइन होइन, त्यस्तो होइन कि तपाईँले आजको दिनमा कसैलाई मागेर 3टा स्पेरुलिना बिहान 3टा स्पेरुलिना बेलुका खानुभयो भने तपाईँले के पाउनुहुन्छ 6वटा दाना, हेर्नु त, 6वटा दाना स्पेरुलिना बिहान र बेलुका खाइदिनु भयो भने 112 दाना स्याउमा पाउने भिटामिन भन्छ। 112 दाना, 1 केजी स्याउ खान सकिला र यो शरीरले पचाउन सक्ला र? सक्दैन। स्याउ पनि तपाईँको अब हाम्रा होइनन् फेरि, तपाईँलाई थाहा छ, अब ओरिजिनल स्याउ अहिले पाउँदैन। अनि अर्को के भन्छ भने बिटा क्यारोटिन भन्छ, 6 बोतल दुध कि 6 बोतल दुधमा पाउने भिटामिन 6वटा स्पेरुलिना दिनमा खानुहुन्छ भने 112 दाना स्याउ, 6 बोतल दुध हो, 2 प्लेट भात, त्यसपछि भिटामिन बी, एउटा माछा, एउटा आलु, 60 दाना अङ्गुर, 250 दाना सुन्तला, हेलो, 250 दाना सुन्तला हो, 350 गिलास दुध, तिनवटा कुखुरा भन्छ। यो सबै चिज खान सकिन्छ त?
सकिन्न।
6वटा स्पेरुलिना मात्रै दिनमा खाँदाखेरि यति भिटामिन तपाईँहरूले पाउनुहुन्छ। अनि त्यो भएर स्पेरुलिना खाने मान्छे जहिले पनि हिस्टा पुस्ता तन्दुरुस्त, आँखाको चस्मा फाल्छ मान्छेले। यो स्पेरुलिना खाँदै मान्छेले आँखाको चस्मा लाउने समस्या छ भने त्यो आँखामा यसमा भिटामिन ए बढी पाउने हुनाले यसले आँखाको रोशनी चाहिँ फर्काइदिन्छ।
त्यो त कति समय खान पर्यो फेरि यो खानेलाई?
अब यो यस्तो हुन्छ कि यो त आजीवन खाने चिज हो, तर तपाईँले एउटा लिमिट, जस्तै अब तपाईँ डायबिटिजको समस्या हुनुहुन्छ भने त्यो नियमित तपाईँले खाइदिनु भयो भने यसले डायबिटिजलाई पनि एकदमै हेल्प गर्छ, बहुत राम्रो सपोर्ट गर्छ।
बस्न पर्यो।
त्यसमा हामीले मिलाएर तपाईँलाई दिन्छौँ। त्यो तपाईँले सुरु गर्नुभयो भने तपाईँ डायबिटिज सन्चो हुन्छ भन्दा पनि त्यो तपाईँको प्याङ्क्रियासले त्यो इन्सुलिन छोडिदियो भने फेरि आजीवन तपाईँ राम्रो हुने हो कि, बुझ्नुभयो नि? त्यो डायबिटिजबाट मुक्त हुने चिज भनेको यसले कुनै पनि असर गर्दैन। फेरि मुटुलाई हान्ने, किडनीलाई हान्ने होइन, पेटको लागि खानुहुन्छ भने दिमागलाई राम्रो गर्छ, दिमागको लागि खानुहुन्छ भने नसालाई राम्रो गर्छ, यानि कि होल बडीलाई चाहिँ यसले के गर्छ, राम्रो काम गर्छ। त्यो चिज यो मैले तपाईँलाई देखाउनु है त। यो हेर्नुहोस्, यो डिएक्सन कम्पनीको मोरेन्जी जुस लेडी दिदीबहिनीहरूको चाहिँ यो साथी, मेन्सुरेसनको समस्या हुने मान्छेहरूले पाठेघरमा घाउ भएको समस्या, पाठेघरमा घाउ छ, मिन्स टाइममा हुँदैन हो, सेतो पानी बग्ने समस्या छ, टाइममा मिन्स हुँदा पनि ढाड दुख्ने समस्याहरू छन् अथवा ब्लिडिङ बढी हुने समस्या छ भने तपाईँहरूको लागि यो भगवान्ले दिनुभएको उपहार हो, यो वरदान स्वरूप छ कि यो लेडी दिदीबहिनीको साथी भन्छ, औषधि होइन। तर यसले त्यसलाई मात्र नगरेर यहाँ हेर्नु त किडनी, मुटु, फोक्सो, आन्द्रा सबै देखिन्छ नि यहाँनिर, यो सबैको लागि काम गर्छ। यो त्यस्तो खाले यो दुर्लभ जडीबुटी, यो नेपालमा जहाँ पाए त्यहीँ खेती गरेर यसलाई पाइँदैन। यो समुद्री सतहको यो एकदमै दुर्लभ ठाउँमा पाउने भएको हुनाले यसलाई समुद्रभित्र होइन, समुद्रको टापुमा मात्रै पाउँछ यो। जस्तो यो जस्तै अस्ट्रेलियाको अथवा तपाईँको मलेसियाको त्यस्तो टापुमा पाउने भएको हुनाले यो दुर्लभ, हाम्रो नेपालमा यो जहाँ पाए त्यहीँ यसको पाउँदैन। अब बिस्तारै मान्छेले यसरी टेक्नोलोजीलाई प्रयोग गरेर खेती गर्दैछन् होइन, तर यो नेपालमा चाहिँ आम मान्छेले हामीले चाहिँ पाउँदैन है त, यो कुरा बुझ्नु होला। अब म प्रोग्रामको अन्त्यमा छु। हेर्नुहोस् त, हामीसँग आज खाने खाना हिजो यो थालमा के हुन्थ्यो भने यहाँ हेर्नुहोस् त, 84 व्यञ्जन देखिन्छ नि त, अचार राखेछ, मासु राखेछ, भात राखेछ, यस्तो परिकार मिलाएर खाँदा पनि खानामा जान छैन। आज हिजो हामीलाई चाहिँ के चाहिने थियो, शरीरलाई नुन चाहिने, कोदो चाहिने, फापार चाहिने हो, गहुँ चाहिने हो, जौ चाहिने हो, त्यस्तो खाले खाना चाहिने हो नि त। त्यो भएर अब के भनेको छ भने तपाईँले खाना सँगसँगै यो लिन्जी बेला कफी के खाना पछाडि एक कप अथवा खाना खानाभन्दा अगाडि एक कप अथवा दुईवटा आरजी, दुईवटा जेल, दुईवटा स्पिरुलिना खानुभयो भने पनि तपाईँको खानासँग यसलाई फुड सप्लिमेन्ट भन्छ। टेबलको ठाउँमा राखेर यसलाई खाने चिज हो, खानाको अनुपात मिलाउने चिज हो। यो कुनै रोगको औषधि होइन भनेर बुझ्नु होला। अब प्रोग्रामको अन्तिम अन्तिममा छु, म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु है त। एउटा कुरा, धेरै कुरा मैले सोधेन, म लास्टमा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। ल भन्नुहोस्, यो हलमा एकचोटि छातीमा हात, हेलो, छातीमा हात राख्नुहोस् त, म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ है त। राख्नु भएको छ? धड्कनले काम गरिसकेको छैन? ओके, अब भन्नुहोस् त, तपाईँको जीवनसाथी को हो? तपाईँको जीवनसाथी अब म्याडमले त सरलाई सम्झिनु भयो होइन, ए बुढा त मेरो बुढा त हो कि भन्नु त, हो कि भन्नु त? यहाँ सरले उता म्याडमलाई सम्झिनु भयो, मैले मेरो श्रीमती सम्झेँ, अथवा हजुरले पनि त्यही बुढो हो यता नजा भन्थे, हो कि भन्नु त?
जीवनसाथी
फेरि यस्तो जीवनसाथी को हो भनेर यो मान्छेले त बिहे गराइदिन्छ कि क्या हो होइन, अथवा भिराइदिन्छ कि क्या हो होइन, याम सरले हो कि भन्नु त? जीवनसाथी भनेको को हो त? हाम्रो श्रीमान अथवा श्रीमती होइन त म्याडम? यही हो नि त। जसको श्रीमान हुनुहुन्छ श्रीमती हो, हो कि भन्नु त? जसको श्रीमान श्रीमती हुनुहुन्छ उहाँको श्रीमान हो। जीवनसाथी मैले बुझेको त्यही नै हो कि, हो कि भन्नु त? तर जीवनसाथी भनेको के रहेछ भने वास्तवमा तपाईँले बुझ्नुभयो भने के यी मोटो रहेछन् कि जीवनसाथी। अहिले यता आउँदै गर्दा गाली गरेको बुढोले 2-4 घन्टा नबोल्दै केही फरक पर्नेवाला छैन, यिनी बोलेनन् भने के होला,
भ्याइयो।
घर पुगेला त। ल भन्नु त, मनदेखि भन्नुहोस् त,
छैन, जिन्दगी नै छैन नि।
एकछिन यो 3 मिनट मात्रै धेरै भएन कि, बुढो 4 दिन नबोल्दा पाँचौँ दिनको दिन मन फर्केछ भने बोल्न सक्छन्, तर यिनी 3 मिनट बोलेनन् भने घर पुगेला, पुगिन्छ। अनि अर्को कुरा जीवनसाथी हेर्नुहोस् त, यो कलेजो रहेछ कि हो, यो फोक्सो रहेछ, यो किडनी हो, यो दिमाग तपाईँको जीवनसाथी हो। यो दिमागले काम गरेन भने बुढाले सुधार केन्द्र हालिदिन्छ, कान्छी ल्याएर सुधार केन्द्रमा हाल्छ होइन, हो कि भन्नु त? बाटामा ट्याङट्याङ र टुङटुङ सबैलाई हान्दै हिँड्नुभयो भने त जेलमा हालेर कान्छी ल्याउन परेन, हो कि भन्नु त? इभन कान्छो त खोज्नु पर्यो, इभन जो श्रीमती हुनुहुन्छ श्रीमान त खोज्नु पर्यो त, नभए अथवा बुढालाई सुधार केन्द्रमा हालेर पनि छोराछोरी समातेर बस्नु पर्यो। भन्न खोजेको दिमाग राम्रो हुनुपर्ने छ। जीवनसाथी भनेको दिमाग हो, किडनी हो, यो तपाईँको मुटु हो कि, यो हेर्नु त, यो धड्किने मुटु, बुझ्नुभयो? तपाईँको जीवनसाथी भनेको यो हो। आजदेखि तपाईँले के बुझ्नुहोस् भने तपाईँको श्रीमान, किनभने तपाईँले तपाईँको श्रीमान तपाईँ हुनुहुन्छ र तपाईँको मुटु छ र पो तपाईँ हो त, हो कि भन्नुहोस् त?
यो त बुढो बनाएकै नपऱ्यो।
तपाईँको मुटु होइन भने तपाईँको केही पनि होइन कि। बाहिर त कान्छी लिएर हिँडेको उदाहरण त थुप्रै छ त, हो कि भन्नु त? दुईवटा श्रीमती लिएर तपाईँको छड्के टोपी लगाएर हिँड्ने दाजुभाइ त यतैतिर हुनुहुन्छ नि, के होइन भन्नु त? त्यो नयाँ कुरो हो र खासै होइन कि। तर यो चिज एउटा नहुँदा बाँचेको इतिहास अहिलेसम्म छैन, छ त?
छैन।
मुटु छैन अरे फलाना सुन्ने र सुनिन्छ र त्यस्तो। त्यो भएर मुटु मजबुत हुन जरुरी छ। यी तपाईँको जीवनसाथी बोल्छन् र यिनीहरू बोल्दैन, यिनीहरू जिन्दगीमा कहिले पनि बोल्दैन। यी तपाईँको जीवनसाथी बरु बुढोले नुन भएन, मसला भएन, होइन, काम गरेनौ, होइन, कति ढिला आएको भन्ला, तर यहाँ बसेर पानी नखाँदा पनि किन पानी नखाएको भने होला र किडनीले माथि निस्केर भनिछ र भन्छ र। यी जीवनसाथी तपाईँलाई खुसी पार्नको लागि रात दिन 49 वर्षदेखि हेर्नु त, बरु 1-1.5 घन्टा तपाईँले रेस्ट गरेको दिन छ, रात छ के, दिनमा सुत्नुहुन्छ भने त्यो दिन ताजा छ, तर एकछिन मुटु सुतेको छाम्नुहोस्, यहाँ छाम्नुहोस् त, एकछिन छाम्नुहोस् त, यो सुतेको अहिलेसम्म रेकर्ड छैन कि। 49 वर्षदेखि, 50 वर्षदेखि, 60 वर्षदेखि, आमा कति वर्ष हुनुभयो हजुर? 85 वर्ष। किन नसुन्ने राम्रो कुरा ट्याक्कै छैन। 85 वर्षदेखि एक सेकेन्ड नबसेर तपाईँलाई यहाँ जीवित राख्नको लागि उसले काम गरेछ। तपाईँको छातीभित्र भएको यो मुटु हेर्नुहोस् त, 49 वर्षदेखि, 25 वर्षदेखि, 30 वर्षदेखि काम गरेको छ। यो चिजलाई खुसी पार्नको लागि यी चिजहरू बोल्दैनन् कि यिनीहरू जहिले पनि के गर्छन् त भने दिन रात तपाईँलाई खुसी पार्नको लागि मेहनत गरेको छ हो। र यिनीहरूको माग के हुन्छ भने जहिले पनि मलाई राम्रो चिज जुताइदियो, मलाई स्रोत र साधन जुताइदियो भन्छ। अब हामीले के हो भने 1 केजी खसीको मासु खुवाएर तपाईँको मोटो खुसी हुनेवाला छैन, तपाईँले बाहिर साडी लगाउँदैमा खुसी हुनेवाला छैन, घडी बाँध्दैमा खुसी हुनेवाला छैन, चुडा लाउँदैमा खुसी हुनेवाला छैन। बिहान उठेर मर्निङ वाक गरिदिनु भयो, डिएक्सन कम्पनीको कफी खाइदिनु भयो, डिएक्सन कम्पनीको मरेन्जी जुस खाइदिनु भयो, डिएक्सन कम्पनीले उत्पादन गरेको आरजेल जेल खाइदिनु भयो भने मुटु राम्रो हुने भयो, कलेजो राम्रो हुने भयो, किडनी राम्रो हुने भयो, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा हामीले सबै कुराहरू यिनी कुराहरू बुझ्न एकदमै जरुरी छ है त। अब मैले अब तपाईँको प्रोग्राममा धेरै लामो समय लिएन, म लास्टमा एउटा कुरा चाहिँ तपाईँलाई जोड दिन्छु है त। ओके, हेलो, ओके, मैले अब लास्टमा छु म प्रोग्रामको। ओके, अब हामी अलिकति मैले एउटा कुरा तपाईँलाई जोड्न चाहेँ। हेर्नुहोस्, जिन्दगीमा तपाईँसँग थुप्रै सम्पत्ति होला, तपाईँसँग ठुलो घर होला होइन, तपाईँको लाइफमा तपाईँले जोडेको तपाईँको छोरा अस्ट्रेलियामा हुन सक्नुहुन्छ, तपाईँको छोरा अमेरिकामा हुन सक्नुहुन्छ। यो समाजको लागि तपाईँले के गर्नुभयो के गर्नु भएन, तपाईँसँग कति सम्पत्ति छ, तपाईँसँग कति गाडी छ, कति घोडा छ, तपाईँको ब्याङ्कमा कति पैसा छ, तपाईँको थैलीमा कति पैसा छ। म जाँदा जाँदा तपाईँलाई एउटा कुरा म सम्झाउन चाहन्छु, बुझाउन चाहन्छु, जिन्दगीमा थाहा पाइराख्नु। यो संसारमा मान्छे मरेर जाँदै गर्दाखेरि आज एउटा सम्झना मगर हाम्रो बहिनी, हाम्रो आदरणीय बहिनी हुनुहुन्छ जो सीमा शर्माजीले जो तपाईँहरूलाई यो ठाउँमा लिएर यसरी जम्मा पारेर तपाईँलाई डिस्टर्ब गर्ने उद्देश्य होइन। यो ठाउँमा आउँदै गर्दाखेरि, यो प्लेटफर्ममा आउँदै गर्दाखेरि हरेक मान्छे पोजिटिभ हुने गर्छन्, हरेक मान्छे सकारात्मक हुने गर्छन्। त्यस कारणले गर्दा म यहाँहरूलाई के सम्झाउन चाहन्छु भने जिन्दगीमा थुप्रै कामहरू रहेछन् जो मान्छेले गर्न पर्ने, जिन्दगीमा थुप्रै कामहरू छन् जो हामीले गल्ती गर्नु। तर आज एउटा नयाँ कुरा तपाईँले थाहा राख्नुहोस्, मान्छे मरिसके पछाडि पनि केही चिजहरू जिउँदो हुँदो रहेछ। हेर्नुहोस्, यो संसारमा यो पृथ्वी तपाईँले भोलि माटोमा मिलिने भौतिक शरीर हो, हो कि होइन भन्नुहोस् त? आज तपाईँसँग थुप्रै दुःख छ, थुप्रै समस्याहरू होला, ऋण होला, व्यवहार होला, श्रीमान तपाईँदेखि टाढा हुनुहुन्छ, छोराछोरी स्कुलमा होलान्, थुप्रै समस्याहरू छन्। तर एउटा कुरा तपाईँले के याद राख्नु होला भने मान्छेले यो पृथ्वी छोडेर जाँदै गर्दाखेरि पनि केही चिज सत्य रहेछ कि। हेर्नुहोस्, मृत्यु सत्य हो, हामी सबै अजम्बरी कोही पनि होइन, यो धरतीमा हामी मरेर जाने हो। हेर्नुहोस्, आज मैले सेतो कपडा लगाएर यो छतमुनि बसेर तपाईँसँग दुई चारवटा कुरा गरेर मैले तपाईँलाई डिस्टर्ब गरेको होला, म फेरि यो ठाउँमा आउन सकुला या नसकुला, तर एउटा कुरा म तपाईँलाई के सम्झाएर जान्छु भने भौतिक शरीर हो, हाम्रो भेट होला नहोला, तर मान्छे मरिसके पछाडि पनि यो जीवनमा केही चिजहरू जिउँदो हुँदो रहेछ। हेर्नुहोस् त, तपाईँ हामी मरे पछाडि पनि हाम्रो 10 मिनटसम्म यो मुटु बाँच्दो रहेछ। तपाईँले मैले यो पृथ्वी छोडेर जाँदै गर्दा 10 मिनटसम्म हाम्रो मुटु बाँच्दो रहेछ, 20 मिनटसम्म मान्छेको दिमाग बाँच्दो रहेछ। मान्छे मरेर जाँदै गर्दा माटो हुँदै गर्दाखेरि 20 मिनट 10 मिनट मुटु, 20 मिनट दिमाग बाँच्दो रहेछ। त्यसपछि 4 घन्टा आँखा बाँच्दो रहेछ। हेर्नुहोस् त, 4 घन्टा आँखा बाँच्दो रहेछ कि हामी जहिले पनि आफ्नो काम गरेर खुसी हुने, आफ्नो लागि मात्रै सोच्ने, समाजको लागि, सोसाइटीको लागि। आज दुईजना दिदीबहिनीहरूले यो काम सोचेको देख्दै गर्दाखेरि मलाई के खुसी लाग्यो भने 4 घन्टा मान्छे मरेर पनि आँखा बाँच्दो रहेछ। हेर्नुहोस् त, आँखा बन्द गरिदिनु भएन भने त्यो आँखाले हेरिरहेको छ नि त, मान्छे मरेर पनि 4 घन्टा त्यो आँखा जिउँदो हुँदो रहेछ। अर्को कुरा हेर्नुहोस् त, 5 दिनसम्म छाला बाँच्दो रहेछ। यो साबुनको प्राइस जम्मा 440 रुपियाँ, डिस्काउन्ट प्राइस। तपाईँले एकचोटि किनेर प्रयोग गर्नुभयो भने एउटा मान्छेले मात्र नुहायो भने 2 महिना नुहाउन सक्छ। कति महिना? 5 दिन बाँच्ने छाला। मान्छे मरेर पनि 5 दिनसम्म तपाईँको छाला बाँच्दो रहेछ। हेर्नुहोस् त, दिमाग कति मिनट? 10 मिनट। अनि त्यसपछि गएर मुटु कति मिनट? त्यो भड्किने मुटु कति? 10 मिनट भनेको छ। आँखा कति घन्टा? 5 घन्टा, जसले संसार देख्छौँ हामी, हेर्नु त। अनि छाला कति घन्टा त? 5 घन्टा। अनि राम्रो काम युग युगसम्म भन्छ। राम्रो काम के भन्छ त? युग युगसम्म। आज हाम्रो सम्झना बहिनीको कारणले गर्दा, हाम्रा सीमा बहिनीको कारणले गर्दाखेरि यहाँ आउनुभएका दिदीबहिनीहरूको सुगर ठिक भयो भने, प्रेसर ठिक भयो भने, युरिक एसिड ठिक भयो भने, यो तपाईँहरूको काम, यो तपाईँहरूको समाज, यो तपाईँहरूले दिनुभएको योगदान अमर, सधैँभरि अमर रहन्छ। त्यस कारणले जहिले पनि राम्रो काम गरौँ, जहिले पनि राम्रो काम गरौँ, जहिले पनि राम्रो काम गरौँ। हेर्नुहोस्, अजम्बरी कोही पनि छैन, मरेर जाने यो शरीर हो। हेर्नुहोस्, यो चिल जस्तै उडेर हामी जाने, कहाँ मिलाइन्छ, कहाँ बाँचिन्छ, कहाँ रोइन्छ होइन। मान्छे तपाईँलाई माया गर्ने मान्छे सायद छैनन्। तपाईँको श्रीमान धेरै टाढा हुनुहुन्छ, तपाईँको छोराछोरी धेरै टाढा होलान्, तर समाजको लागि राम्रो काम गरौँ। अबको दिनमा हामीले आफ्नो लागि सँगसँगै सोसाइटी समाजको लागि राम्रो काम गरौँ भन्ने अभियान लिएर हाम्रो बहिनीहरूले सुरुवात गर्नुभएको। ल आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। ल भन्नुहोस्, अहिलेदेखि अघिदेखि अहिलेसम्म यो 1 घन्टा 1.5 घन्टाको बसाइमा यहाँ तपाईँलाई पैसा माग्ने कुरा आयो, सामान किन्ने कुरा आयो र तपाईँलाई यहाँ मेम्बर बनाउने कुरा आयो र मान्छे जोड्ने कुरा आयो र पैसा डिपोजिट गर्ने कुरा आयो र मात्र के भनेको छ भने दाजुभाइ दिदीबहिनीहरू स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, सुगर नलागोस्, प्रेसर नलागोस्, युरिक एसिड नलागोस्, ग्यास्ट्रिक नहोस् भनेर नै तपाईँलाई यो डिस्टर्ब गरेको, हामीले यो जम्मा पारेर हामीले डिस्टर्ब गरेको। Thank you very much, धेरै धेरै धन्यवाद। उपस्थित सबैजनालाई हार्दिक धन्यवाद भन्दै म यसको बिदा।